सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
आज हामी यो न्यू वर्ल्ड अर्डर, नयाँ विश्व कस्तो हुँदैछ, कसरी परिवर्तन हुँदैछ, यो सबैले सरल सहज तरिकाले बुझ्ने भाषामा कुराकानी गर्दैछौँ। न्यू एरा सिभिलाइजेसनमा न्यू वर्ल्ड अर्डरको भूमिका के छ, यो पोइन्टबाट आजको कार्यक्रम सुरुवात गरौँ।
ओके, धन्यवाद। सर्वप्रथम त अब न्यू एरा सिभिलाइजेसनमा न्यू वर्ल्ड अर्डरको भूमिका के छ भन्ने तपाईँ हाम्रो यो आजको छलफलको अथवा टपिक रहेको छ, विषय रहेको छ।
टपिक अथवा विषय।
अब पहिलो कुरा त हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि न्यू वर्ल्ड अर्डर किन लागू हुँदैछ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। र त्योभन्दा अगाडि हामी नेचरमा आउनुपर्छ। नेचर फ्रिक्वेन्सीले के भनिरहेछ, प्रकृतिको ऊर्जाले, र कस्मिकको फ्रिक्वेन्सीले के भनिरहेछ, यी दुईटा कुरा हामीले जब हामी प्रकृतिसँग घुलमिल हुन्छौँ, जब हामी स्वयंमा निहित अथवा हामी स्वयंमा जब हामी रमाउन थाल्छौँ, हैन, जब हामी स्वयंलाई क्वेसन गर्न थाल्छौँ, तब के हुन्छ भन्दाखेरि प्रकृतिले आफूतिर, मतलब प्रकृतिले आफ्नो ऊर्जासँग रिजोनेन्स गर्छ हामीलाई। जब हामी स्वयंमाथि क्वेसन गर्न थाल्छौँ अथवा स्वयंलाई हामी एउटा रिसर्चको पार्ट बनाउँछौँ, तब के हुन्छ भन्दाखेरि हामी प्रकृतिको समीपमा आफसे आफ हामी पुग्छौँ अथवा नेचरको फ्रिक्वेन्सीको अथवा नेचर अल्गोरिदममा हामी पर्छौँ। अब नेचर अल्गोरिदममा जानको लागि धेरैवटा पार्टहरू छन्। जस्तै हामी 3 डे फास्टिङ बस्यौँ भने हाम्रो टोटल्ली हाम्रो अल्फा डेटा जुन फ्रिक्वेन्सीको प्याटर्नहरू छन् ती प्याटर्न नै चेन्ज भइदिन्छ। हामी जस्तै एकदम म जङ्क फुड खाने एकदम मेरो ह्याबिट छ भने यदि म 3 डे फास्टिङ वाटर फास्टिङमा मात्रै बस्यो भने मेरो त्यो जङ्क फुड खाने ह्याबिट एकैचोटि मेरो चेन्ज भइदिन्छ, ह्याबिट प्याटर्नहरू के। त्यो चाहिँ अब यो अलि स्ट्रगल अलिकता मतलब कष्टदायी हुनसक्छ। अब 24 घन्टा मतलब अब खाइराख्ने मान्छेहरूलाई चाहिँ हैन। अब तर के भन्दा योभन्दा पनि इजी प्याटर्नहरू छन् कि जुन नेचरको अल्गोरिदमले हामीले तयार पारिदिन्छ, अथवा जब हामी प्रकृतिको हामी समीपमा अथवा जब हामी स्वयंको समीपमा जब हामी पुग्छौँ तब हामीलाई प्रकृतिले इजी फर्मुलाहरू हाम्रो प्याटर्न बनेर आइदिन्छ। प्रकृतिको समीपमा जब हामी आइपुग्छौँ तब हामी प्रकृतिले हामीलाई कस्मिकको प्याटर्नहरू अथवा कस्मिकका सिङ्क्रोनाइज फर्मुलाहरू हामीलाई बोध गराइदिन्छ। जब हामी स्वयंको अस्तित्वलाई हामी खोजी गर्छौँ अथवा स्वयंको चैतन्यमाथि हामी निर्भर भएर जब हामी एकाग्रता साथ रिसर्च गर्न थाल्छौँ तब प्रकृतिले सँगै कस्मिक फ्रिक्वेन्सीले पनि हामीलाई साथ दिन्छ। जहाँ हाम्रो यो फिजिकल बडी अथवा जहाँ हाम्रो लुसिफरियन प्याटर्न अथवा कार्बन बेसिस बडीले हामीलाई के गर्छ, सपोर्ट गर्छ। कसलाई सपोर्ट गर्छ? हामीलाई नेचर र कस्मिक फ्रिक्वेन्सीसँग अथवा नेचरको अल्गोरिदम र कस्मिकको अल्गोरिदममा जानलाई हामीलाई यो कार्बन बेसिस बडीले हामीलाई सपोर्ट गर्छ। र कुरो आयो न्यू वर्ल्ड अर्डर अथवा न्यू एरा सिभिलाइजेसनमा वान वर्ल्ड अर्डरको भूमिका, सरी न्यू वर्ल्ड अर्डरको भूमिका के रह्यो भन्ने कुरा छ। पहिलो कुरा त म यसलाई बेसमेन्टबाट जान चाहेँ मैले। जो मान्छेले नेचर फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीलाई क्याच गर्न सक्छ त्यो मान्छेलाई रिजोनेन्स हुन्छ कि यो धरा चेन्ज भइरहेछ, न्यू एरा अथवा नयाँ फ्रिक्वेन्सीमा हामी हुर्किरहेछौँ अथवा सेम फ्रिक्वेन्सी वान फ्रिक्वेन्सीमा अथवा लाइक जस्तै 532 हर्ज सरी 528 हर्जको हो भने 528 हर्जको फ्रिक्वेन्सी रिजोनेन्स हुन्छ। सतयुग भन्छ जसलाई हामी न्यू एरा सिभिलाइजेसन भन्दैछौँ, त्यो न्यु एरा सिभिलाइजेसन भनेको के हो भन्दाखेरि सेम फ्रिक्वेन्सी हो कि, सेम फ्रिक्वेन्सी 432 हर्ज हो भने 432 हर्ज अलमोस्ट सबै होइन। अथवा हामीले अब जुन यसलाई हामीले एउटा 13को ल एन्ड अर्डरको कुरा गरिरहेको छौँ, हामी 13को ल एन्ड अर्डरको कुरा गर्दा 13 हार्मोनिक साइकल भन्छ कि, जहाँ एटमदेखि लिएर मिल्की वे ग्यालेक्सी सेन्टर सनसम्म चाहिँ हाम्रो सेम फ्रिक्वेन्सी हुन्छ।
हजुर
त्यहाँ एउटै सेम एउटै फ्रिक्वेन्सीको व्यक्तित्वहरू हुन्छ, एउटै फ्रिक्वेन्सीले त्यहाँ वर्कआउट गर्छ।
हजुर।
अनि अरू फ्रिक्वेन्सी नहुने भन्ने होइन, अरू फ्रिक्वेन्सी पनि हुन्छ, तर
यो न्यू वर्ल्ड अर्डर, यो नयाँ विश्व व्यवस्था चाहिँ कार्यान्वयन गर्न मानिसले यसको निमित्त भूमिका खेलिरहेको छ कि त्यसको पछाडिको इनर्जी, दैविक शक्तिले?
हजुर हजुर इनर्जीले भूमिका खेलिरहेछ। त्यो इनर्जीलाई मान्छेलाई ट्युनिङ गरेर, के गरेर ट्युनिङ गरेर त्यसमाथि खेलवाड गरिरहेछन्। के गरिरहेछन् रे? फ्रिक्वेन्सीलाई एउटा साकार स्वरूप दिलाउन सक्ने यन्त्रहरू आइसक्यो कि। जस्तै प्रदीप धामीज्यूको चेतनामा अथवा मस्तिष्कमा के कुरा खेलिरहेछ भन्ने कुरा चाहिँ अब बाह्य रूपमा दुईवटा आँखाले त केही थाहा हुँदैन, तर त्यो यस्तो यन्त्रहरू छन् जुन यन्त्रबाट तपाईँको दिमागमा कस्तो साकार रूप खेलिरहेछ, तपाईँभित्र एउटा उदण्डताको फ्रिक्वेन्सीले ओभरट्याक गरिरहेछ कि अथवा तपाईँभित्र शान्तिको फ्रिक्वेन्सीले ओभरट्याक अथवा त्यो रिजोनेन्स भइरहेछ भन्ने कुरा त्यो एउटा मेसिनले तपाईँलाई क्याच गरिदिन्छ, त्यसलाई साकार स्वरूप दिइदिन्छ। यस्तो यन्त्रहरू छन्। अनि ती यन्त्रहरूको भाव बुझेर, जस्तै अहिले स्मार्ट सिटीको कन्सेप्ट जुन आएको छ, अहिले स्मार्ट सिटीको सोसियल सर्भेलेन्सको कुराहरू जुन आएको छ, त्यो कुराहरू भनेको नै जस्तै यो 5G टावरका कुराहरू छन् होइन, यी कुरा जति पनि कुराहरू छन् त्यो हाम्रो फ्रिक्वेन्सीलाई क्याच गर्ने कुराहरू हो। त्यो फ्रिक्वेन्सीमा के कुरा खेलिरहेछ त्यही कुरालाई सीमित पात्रहरूले अथवा सीमित पात्रहरूले त्यसलाई एउटा मेनिपुलेसनको एउटा यन्त्रको माध्यम बनाइदिन्छ, टुल्स बनाइदिन्छन्, हामीलाई मान्छेलाई नै टुल्स बनाइदिन्छन् होइन।
एउटा टुल्स बनाएर चाहिँ। हजुर हजुर
त्यो भएको नाताले खास कुरो के हो भन्दाखेरि न्यु वर्ल्ड अर्डरको कुरा चाहिँ हामीले जति थाहा पाएका छौँ नि त्योभन्दा बेसी चाहिँ यो पृथ्वीमा जसले पृथ्वीलाई लिड गरिरहेको छन् त्योभन्दा बेसी विज्ञ छन् उनीहरू। त्यो विज्ञ भएर न अहिले उनीहरूले स्मार्ट सिटीको, 5G को, 6G को होइन, जति पनि उनीहरूले कन्ट्रोल, उनीहरूलाई थाहा भएर नै कन्ट्रोलको सिस्टम अगाडि सारे अथवा न्यु वर्ल्ड अर्डरको एजेन्डालाई अगाडि सारे, उनीहरूलाई थाहा भएर नै।
हजुर हजुर।
हामी जुन हामी नेचरको कुराहरू, जुन कस्मिकको कुराहरू हामी जुन गर्दैछौँ नि, जुन हामी दैवीय सत्ताको कुरा गर्दैछौँ, ईश्वरीय सत्ताको कुरा गर्दैछौँ अथवा 13को ल एन्ड अर्डरको कुरा गर्दैछौँ, त्योभन्दा पनि उनी हामीभन्दा पनि उनीहरू विज्ञ छन्। उनीहरू अलरेडी त्यो फ्रिक्वेन्सीसँग खेलेर उनीहरू जस्ट उनीहरूलाई हाम्रो फ्रिक्वेन्सीलाई क्याच गरेर र सीमित पात्रहरू त्यसलाई सीमित पात्रहरूलाई माध्यम बनाएर तिनीहरूलाई मेनिपुलेसन गरेर तिनीहरूलाई एउटा षड्यन्त्रको एउटा पात्रको रूपमा खडा गरिरहेछन्।
यो अलिकति मैले बुझ्न खोजेको आम दर्शकहरूको पनि त्यो जिज्ञासा हुन्छ, जस्तै संसार आज जो 13वटा परिवारले 13वटा फ्यामिलीले चलाइरहेको भन्ने कुरा छ नि, न्यू वर्ल्ड अर्डर चाहिँ त्यही 13वटा फ्यामिलीले क्रिएट गर्दैछ कि उनीहरूकै क्रिएसनमा अगाडि बढ्ने हो कि अथवा यो दैवको भूमिका चाहिँ त्यसमा छुट्टै हो कि दैव पनि त्यसैमा चाहिने समाहित हो?
पहिलो कुरा मैले यो कुरा अझै जोड्न चाहेँ, जब हामी टाइमलेस इभेन्टमा जान्छौँ नि, टाइमलेस
टाइमलेस भन्नाले?
इभेन्ट भनेको कस्तो हो भन्दाखेरि जब हामी टोटल्ली कन्सियसनेसमाथि वर्कआउट गर्छौँ नि, चेतना आफैमा पनि डेभिल पनि हो, गड पनि, दुइटै हो क्या पहिलो कुरा त। जब हामी टाइमलेस इभेन्टमा जब हामी जान्छौँ अथवा त्यो टाइमलेस इभेन्टमा हामीले जुनसुकै कर्म गऱ्यो भने त्यहाँ कार्मिक प्याटर्नहरू बन्दैन। के बन्दैन रे? कर्मको प्याटर्न बन्दैन। मैले त्यहाँ टाइमलेस इभेन्टबाट मैले त कसो तपाईँलाई गाली गरेँ भने त्यहाँ गालीको मैले त्यो भागीदारी बन्नु परेन कि। कृष्णले के गरेका थिए भन्दाखेरि महाभारतको युद्ध जुन हामी इतिहास हामी जुन हेर्छौँ अथवा जुन हामी के अरे महाभारतको कहानी जब हामी हेर्छौँ, कृष्ण त महाभारतको युद्ध हुँदा उनी त नाचिरहेको थिए, नृत्य गरिरहेको थिए होइन, नृत्य पो गरिरहेको थिए।
हजुर हजुर।
किन नृत्य गरिरहेको थिए? तर नृत्य महाभारत युद्ध भइरहेको थियो, उनी नृत्य गरिरहेको थिए। कृष्णले अर्जुनले त्यहाँ युद्ध गरिरहेको थियो, उनी नृत्य गरिरहेको थिए। उनी कुन इभेन्ट कुन टाइमलाइनमा थिए त भन्दाखेरि उनीहरूले टाइमलेस इभेन्टमा थिए। उनको जुन थट, जुन कन्सियसनेस छ त्यहाँ चाहिँ उनी टाइमलेस इभेन्ट, उनीहरूले जे कर्म गर्यो उनी त्यहाँ एउटा क्रिएसन हुँदै थियो त्यहाँ, एउटा न्यु एरा सिभिलाइजेसनको लागि अथवा नयाँ दिशा दिनको लागि, नयाँ मार्गदर्शन गर्नको लागि त्यहाँ एउटा के हुँदै थियो, त्यहाँ एउटा
हजुर, एउटा चाहिँ त्यहाँ क्रिएसन रिहर्सल हुँदै थियो त्यहाँ।
क्रिएसन हुँदै थियो, माया रचिँदै थियो, त्यहाँ रिहर्सल हुँदै थियो होइन।
हजुर हजुर,
त्यहाँ युद्ध पनि त्यहाँ एउटा नयाँ संरचना, एउटा दिशा दिँदै थियो, एउटा क्रिएसनको दिशा दिँदै थियो त्यहाँ त्यो नृत्यले, त्यो एउटा त्यो युद्धले पनि। अब म बेसमेन्टमा मैले जान चाहेँ, न्यु वर्ल्ड अर्डरको के एजेन्डाको, न्यु
कसको एजेन्डा कसको हो भन्न खोजेँ मैले, त्यही तेरो फ्यामिलीकै हो कि?
वर्ल्ड अर्डरको एजेन्डा चाहिँ 13वटा फ्यामिलीको हो।
हजुर।
त्यो 13 मैले भनिहालेँ, 13 भनेको ल एन्ड अर्डर एउटा युनिभर्सल कोड हो होइन। त्यो एउटा 13 आफैमा टाइमलेस इभेन्टको एउटा कोड हो, के अरे टाइमलेस इभेन्टको एउटा कोड हो। टोटल्ली इनर्जी त्यसमा छ, त्यो एउटा कोड ब्रह्माण्डीय इनर्जी कोड भने पनि भयो नर्मली छोटकरीमा हामीले बुझ्नलाई नर्मल सादा भाषामा। त्यहाँ त्यो 13को कोडभित्र जम्मा इनर्जीको समुद्र छ। इनर्जी आफैमा पनि राम्रो नराम्रो भन्ने हुँदैन, त्यो लिने मान्छेले कसरी लियो, राम्रो रूपमा लियो या पोजिटिभमा लियो या नेगेटिभमा लियो भन्ने कुरा निर्भर गर्छ। र अहिले न्यु वर्ल्ड अर्डरले चाहिँ के हिल गरिरहेछ भन्दा वान वर्ल्ड अर्डरलाई हिल गरिरहेछ। न्यु वर्ल्ड अर्डरले
न्यू वर्ल्ड अर्डरले वान वर्ल्ड अर्डरलाई हिल गरिराखेको छ।
लाई हिल गरिरहेछ, हिल गरिरहेछ।
न्यू वर्ल्ड अर्डर र वान वर्ल्ड अर्डर फरक कुरा हो यो।
एक सिक्काका दुईटा पार्ट हुन्, के अरे सिक्का कोइन एउटै हो, एउटा हेड हो एउटा टेल हो, एउटा यु हो एउटा भी हो, अल्ट्रा भाइस के, एउटा भेनस हो एउटा अल्ट्रा भाइस भने जस्तै, सरी भेनस र अल्ट्रा भाइस, भी र यु।
ए हजुर।
अनि यो एउटै सिक्काका दुईटा कोइन हुन्। न्यु वर्ल्ड अर्डर आएर न वान वर्ल्ड अर्डरको लागि काम भइरहेछ। हामी जस्ता पात्रहरू अथवा दैवले अथवा प्रकृतिले खडा गरेका पात्रहरू रिभिल हुन खोजिरहेछ अथवा प्रकृतिले बाहिर ल्याउँदैछ।
न्यू वर्ल्ड अर्डर कस्तो हुन्छ त, त्यसको चित्र बताइदिनुहोस् न तस्बिर।
न्यु वर्ल्ड अर्डर भनेको एउटा कन्ट्रोल हो, टोटल्ली एआई कन्ट्रोल हो।
AI control.
AI control, एआईले मान्छेलाई कन्ट्रोल गर्ने सिस्टम हो हैन। अस्ति हाम्रो जुन वर्ल्ड कपबाट धेरै कुराहरू साङ्केतिक सिम्बोलाइज नलेजहरू त्यहाँ राखिएको थियो कि त्यहाँ छोडिएको थियो सिम्बोलाइज नलेजहरू।
हजुर।
जस्तै हामीले स्पेनले अस्ति जित्यो हैन। अब जस्तै मैले अस्ति माइतीघर मण्डलमा एउटा 7 नम्बरले गोल हान्छ भनेको थिएँ, मतलब रोनाल्डोले जित्छ भनेको थिएँ मैले होइन, रोनाल्डो प्लस 7 नम्बर भनेको थिएँ कि मैले होइन।
रोनाल्डोले 7 नम्बर
अब त्यसपछि फेरि यो स्पेनले जित्नुभन्दा एक दिन अगाडि पनि मैले पोस्ट गरिसकेको थिएँ 7 नम्बरले जित्छ ल दोस्रो। त्यहाँ माइतीघर मण्डलमा चाहिँ मैले 7 नम्बर र रोनाल्डोको नाम राखेको थिएँ होइन। मलाई त्यो 7 नम्बरले हान्छ भन्ने त मलाई फिक्स थियो, तर कसले हान्छ भन्ने ठ्याक्कै एकुरेट मलाई त्यहाँ मतलब त्यो सिङ्क्रोनाइज भइसकेको थियो। जो 7 नम्बरले चाहिँ अलमोस्ट गोल गर्छ भन्ने कुरा चाहिँ मलाई सिङ्क्रोनाइज 7 नम्बरको सिङ्क्रोनाइज गोल हान्छ भन्ने मैले टोटल्ली क्लियर पनि भनेको थिएँ।
7ले जित्छ भन्नुभएको थियो तपाईँ।
जस रोनाल्डोको नाम चाहिँ मैले एड गरेको थिएँ जस्ट। अनि जब विश्वकप फाइनल जित्नुभन्दा अगाडि चाहिँ मैले स्पेनले जित्छ भनेर मैले आफ्नो फेसबुकमा पोस्ट गरेको थिएँ कि मैले होइन।
हजुर हजुर।
अब त्यो जुन एआई ल्याउनु थियो कि त्यहाँ, एआई भनेको 19, जुन 19 नम्बर जर्सीको जुन कुरा छ त्यहाँ 19 नम्बरभित्र पनि 7 नम्बरले के गर्यो, गोल गर्यो होइन, स्पेनले जित्यो।
एआई ल्याउनु। हजुर। स्पेनले जित्यो।
एआई भनेको 1 आई पनि हुन्छ त्यो होइन, त्यो 19 पनि हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्स पनि हुन्छ, 1 आई पनि हुन्छ कि त्यो दुईवटा अर्थ राख्छ।
हजुर।
तर त्यो जित्नुपर्ने चाहिँ वास्तवमा हाम्रो के थियो भन्दा ब्लू इगल आउनुपर्ने हो कि खास। त्यो ब्लू इगलको लागि एआईले ओभरट्याक गरिदियो, आर्टिफिसियल इन्टेलिजेन्स हो नि त 19 भने त। त्यो गेम पनि टोटल्ली स्क्रिप्टेड छ त्यहाँ पनि।
त्यो फाइनल मात्र स्क्रिप्टेड हो कि वर्ल्ड कप नै?
जस यो वर्ल्ड कप नै एउटा स्क्रिप्टेडमा चल्छ होइन, चल्न चाहिँ फाइनल चाहिँ टोटल्ली स्क्रिप्टेड नै हो, जस बाँकी चाहिँ
वर्ल्ड कप नै एउटा स्क्रिप्टेड नै हो यो।
स्क्रिप्टेड नै हो।
जस्तै हामीले, किनभने अब पोलिटिक्समा त पर्दा पछाडिहरू खेल हुन्छन् होइन, त्यो देखिँदैन, त्यसलाई हामीले एउटा चाहिँ त्यसलाई मान्न सकिन्छ।
हजुर हजुर हजुर
खेलकै कुराकानी गर्ने भने त त्यो त मैदानमा ओर्लिएर प्रत्यक्ष सारा मानिसले त्यहाँ चाहिँ देख्ने कुरा हुन् नि त, त्यसलाई कसरी स्क्रिप्टेड चाहिँ कसरी भन्न सकिन्छ? किनभने खेलेर जित्ने त्यहाँ त प्रत्यक्ष देखिने कुरा हो नि त त्यो त
त्यहाँ चाहिँ फ्रिक्वेन्सी हार्भेस्टिङ हुन्छ, त्यहाँ फ्रिक्वेन्सीलाई म्यानिपुलेसन गरिन्छ त्यहाँ, होइन?
भन्नाले
त्यहाँ चाहिँ केही ऊर्जाहरू प्रयोग गरिन्छ त्यहाँ, जस्तै हाम्रो त्यसलाई अलिकता के अरे हाम्रो धार्मिक बेसिसमा जाँदाखेरि त्यहाँ तन्त्र मन्त्रहरू युज हुन्छ
तन्त्र मन्त्रहरू युज हुन्छ।
सर्टेन टाइमको लागि। त्यो जस्तै एउटा अहिले एउटा स्ट्रिम आइरहेछ नि, एउटा के अरे एक गिलास खाएपछि एउटा बोतल खाएपछि के अरे पुरा इनर्जी आउँछ भनेर स्ट्रिमको पुरा प्रचार भएको छ नि, होइन?
ए हजुर हजुर।
मतलब एउटा एक डोज के अरे रक्सी खाएर पुरा मात लागे जस्तै भने जस्तै, त्यस्तै यो सर्टेन टाइमको लागि त्यो इनर्जीको एउटा फ्रिक्वेन्सीको एउटा बुस्टिङ पावर पनि हुन्छ क्या त्यहाँ।
तन्त्र मन्त्र चाहिँ कसलाई, खेलाडीलाई प्रयोग गर्ने कि खेलाडीलाई नै?
खेलाडीलाई युज गरिन्छ, खेलाडीलाई युज गरिन्छ, होइन? त्यो चाहिँ कहाँबाट कन्ट्रोल हुन्छ, त्यो कुरा सबै कहाँबाट हुन्छ भन्दा फ्रिमेसनबाट हुन्छ, फ्रिमेसनबाट।
तर त्यस्तो कुरा चाहिँ गलत पनि साबित भएको कुराहरू त्यही वर्ल्ड कपकै समयमा दक्षिण अफ्रिकाकै एकजना चाहिने तान्त्रिक व्यक्तिले जुन त्यहाँ भविष्यवाणी गरे, उनको भविष्यवाणी त सबै फेल खायो।
हजुर हजुर,
फेरि तान्त्रिक गुरु भन्थे उनी,
ए ओके। त्यो यस्तो कुरो कस्तो हुन्छ भन्दाखेरि तान्त्रिक इन्डिभिजुअल प्रोफेसनबाट लागेका मान्छेहरू फेलियर हुन्छन् त्यहाँ, के अरे इन्डिभिजुअल धारणाबाट लागेका मान्छेहरू त्यहाँ फेल हुन्छन्। जस्तै दैवले थाहा छ, दैवले अहिले जित्नुपर्ने वर्ल्ड कप कसले हो थाहा छ? 10 एक्सले आउनु पर्थ्यो कि एक्स आउनुपर्ने हो दैवको हिसाबले, नेचरको हिसाबले
एक्स आउनुपर्ने।
एक्स आउनुपर्ने।
एक्स भनेको चाहिँ के?
एक्स भनेको फेमिनाइन इनर्जी, त्यहाँ टोटल्ली जसको जो जेन्युन हो त्यो आउनु पर्थ्यो कि। तर त्यहाँ ओभरट्याक कसले गर्यो? एआईले गर्यो, आर्टिफिसियल इन्टेलिजेन्सले ओभरट्याक गर्यो। अनि जुन तान्त्रिकको कुरा गर्नुभयो त्यो इन्डिभिजुअल पर्फेक्सन हो, त्यहाँ चाहिँ टोटल्ली के भएको थियो त्यो भएर हो म्यानुपुलेसनको कुरा गरेँ हामीले, के अरे म्यानुपुलेसनको कुरा गरेँ नि त।
हजुर, भनेको त्यसो भए त यसरी हेर्न सक्यो, जस्तै
त्यो लिड गर्ने मान्छे चाहिँ
फाइनलको अर्जेन्टिना र स्पेनको जो चाहिँ त्यो म्याच थियो, त्यो म्याचलाई हेर्ने हो भने स्पेनको एकदमै चाहिँ राम्रो पर्फर्मेन्स त्यहाँनिर देखियो, एकदमै कमजोर प्रदर्शन देखियो नि अर्जेन्टिनाको।
हजुर
त्यसको अर्थ त्यही तान्त्रिकले नै काम गर्यो, त्यहाँ तन्त्रले नै काम गर्यो, इनर्जीले नै गरिदियो, त्यो
त्यहाँ इनर्जी इनर्जीबाट चाहिँ हुन्छ भन्दाखेरि त्यहाँ इनर्जीको वर्कआउट हुन्छ त्यहाँ चाहिँ, इनर्जीलाई मोबिलाइज गरेर
मोबिलाइज गरिदियो। त्यसपछि अर्जेन्टिनाका खेलाडीहरू चाहिँ नि अटोमेटिकली त्यो निराश भए, जति खेल्नुपर्ने हो खेल्दैनन्।
त्यो एआईको आर्टिफिसियल इन्टेलिजेन्सलाई युज गरेर, किन भन्दा अहिलेको हाम्रो जुन त्यो वर्ल्ड कपको बल नै आर्टिफिसियल इन्टेलिजेन्स युज भएको बल थियो कि त्यहाँ फुटबल जुन छ त्योभित्र नै एआईका टुल्सहरू थियो कि त्यहाँभित्र, त्यस्तो एआईको टुल्सबाट त्यसलाई कन्ट्रोल गर्न सकिन्थ्यो त्यो बललाई
हजुर, ए बल नै है।
नै त्यस्तो कन्ट्रोल सिस्टममा राखेको थियो, होइन?
ए बडो नयाँ कुरा बताउनु भयो तपाईँले।
अनि त्यो भएको। अब मैले टु बी the हामी कन्टेन्ट होइन, अब हामी कन्टेन्टमा आउँछ।
हजुर
खास कुरो के हो, मैले जोड्न चाहेको कुरा के हो भन्दाखेरि भित्रीबाट एउटा हुन्छ, बाहिर एउटा देखा हुन्छ क्या। अनि न्यु वर्ल्ड अर्डरको एजेन्डा र च्याप्टर हामी बुझ्नलाई हामी आफ्नो अब धेरै मान्छेहरू त हामी नर्मल कुरामै हामी अड्किरहेको छौँ अहिले, हामी देशमै रिलिजनमै सामान्य एउटा सामान्य कुरामा अड्किरहेको छौँ हामी।
हजुर हजुर, त्यसमा नजाउँ हामी। जस्तै यो
हजुर
न्यु एराको हामीले कुराकानी गर्दाखेरि चाहिँ अथवा न्यू वर्ल्ड अर्डरको कुराकानी गर्दाखेरि एआईमा परिणत हुँदैछ भनेर जो कुरा तपाईँले भन्नुभयो, भनेको कि अब मानिस मानिस नरहने भयो, हामी सम्पूर्ण मानिसलाई विश्वलाई नै एआईले कन्ट्रोल गर्दैछ अब।
हजुर, यस्तो हो, बाहिर डर चाहिँ एआईको देखा हो के अरे, जो अवेर थिएन नि, जो यहाँ अवेर व्यक्ति छैन नि, जो आफ्नो चेतनालाई माथि बढाएन नि, त्यो एआई भनेको डर। जस्तै अहिले ट्रम्पले के अरे, ट्रम्पले बेला बेला यो युद्धको धम्की दिन्छ, थर्ड पोल अरे थर्ड वर्ल्ड वारको लागि कुरा गर्छन् होइन, आदि इत्यादि। के भन्दा त्यो लुजर इनर्जीमा जो लुजर फ्रिक्वेन्सीमा जो छ त्यो मान्छे के हुन्छ भने यिनीहरू फ्रिक्वेन्सीबाट खेल्छन्, के अरे फ्रिक्वेन्सीलाईबाट खेल्छन्। खेल के हो भन्दाखेरि न्यु वर्ल्ड अर्डरको खेल के हो भन्दाखेरि ओभरअलमा खेल के हो भन्दाखेरि म एकदम इजी भाषामा मैले बताउन चाहेँ, खेल के हो भन्दाखेरि वास्तवमा यो थर्ड वर्ल्ड वारको कुरा के हो, यो जति पनि एआईको कुरा के हो, यो सबै कुराहरू मैले एकदम डिटेल मैले जोड्न चाहेँ। यो कुरा चाहिँ वास्तवमा फ्रिक्वेन्सी हार्भेस्टिङ हुन्छ क्या यहाँ, फ्रिक्वेन्सी हार्भेस्टिङ। यसलाई अझै इजी भाषामा बुझाउँदाखेरि चाहिँ के हुन्छ भने, बुझाउनु पर्दा के हुन्छ भन्दाखेरि यहाँ जस्तै उदाहरणको लागि किन थर्ड वर्ल्ड वारको कुरा देखाइयो, किन एआईको कुरा देखाइयो, किन कोभिडको कुरा देखाइयो, किन न्यु वर्ल्ड अर्डरको एजेन्डाको कुरा समाजलाई अवगत गराएर ती एजेन्डालाई पुस गराउने भनेर मान्छेलाई डर देखाइयो भन्दाखेरि हामी नेक्स्ट डाइमेन्सनमा जाने भनेको हाम्रो फ्रिक्वेन्सीबाट हो क्या। फेयरलेस फ्रिक्वेन्सी मात्रै हाम्रो नेक्स्ट इभल्भ हुन्छ क्या फ्रिक्वेन्सी, अथवा टाइमलेस इभेन्टमा चाहिँ फेयरलेस फ्रिक्वेन्सी मात्रै टाइमलेस इभेन्ट अथवा टाइमलेस मुभमेन्टमा जान सक्छ। र जो फेयरमा छ, जो डरमा छ, त्यो मान्छे चाहिँ त्यो एउटा त्यो के अरे त्यो म्याट्रिक्समा फस्छ क्या। त्यो काल
डर भनेको कस्तो डर?
डर भनेको जस्तै अहिले थर्ड वर्ल्ड वारको कुरा गऱ्यो भने धेरै मान्छेको मुटु काम्छ यहाँ, के अरे थर्ड वर्ल्ड वारको कुरा गऱ्यो भने धेरै मान्छेको मुटु काम्छ, कसरी यहाँ त हो विश्वमा यस्तो भयो भनेर।
तेस्रो विश्वयुद्ध भयो भने,
एउटा युद्ध एउटा ठाउँमा भएको हुन्छ, घटना एउटा ठाउँमा भएको हुन्छ, मुटु एउटा ठाउँमा कामिरहेको हुन्छ, के अरे घटना एउटा ठाउँमा घटिरहेको हुन्छ,
हजुर, तेस्रो विश्वयुद्ध भयो भने कसरी बाँच्ने?
हजुर
जुन ठाउँमा असर नै पर्दैन त्यहाँका मानिसहरू आत्तिरहेका हुन्छन्, डराइरहेका हुन्छन्।
आत्तिरहेको हुन्छ। त्यो डराउनु भनेको के हुन्छ, त्यो इनर्जी हार्भेस्टिङ भयो कि के भयो त्यहाँ, तिनीहरूको लुज इनर्जी के अरे लुज इमोसनमा गएर तिनीहरूको इनर्जीलाई खिच्यो। कसले खिच्यो? त्यस अस्ति मैले एउटा कुरा जोडेको थिएँ, जस्तै हाम्रो मन्दिरहरू जति छन् यी इनर्जी हार्भेस्टिङ सेन्टर हुन्, के अरे इनर्जी हार्भेस्टिङ सेन्टरहरू हुन् मन्दिरहरू।
हजुर हजुर।
यो त हामीले त्यहाँ त हामीहरू जुन इनर्जीमा हामी जान्छौँ त्यही इनर्जी त्यहाँ रिफ्लेक्ट हुन्छ।
जस्तै त्यो डरको कारणले उनीहरूको त्यो इनर्जी चाहिँ खिच्यो भने के हुन्छ त?
हजुर खिच्यो,
उनीहरूको अवस्था के हुन्छ त?
तिनीहरू झन् लुजरमा जान्छ, लुजर
लुजरमा अथवा नबाँच्ने अवस्था हुन्छ।
नबाँच्ने अवस्थामा हुन्छ। किन भन्दाखेरि यहाँ त टाइमलेस इभेन्टको खेल छ नि त, 13 साइकलको कुरा छ यहाँ।
हजुर,
किन भन्दा 13 साइकल अब फ्रन्ट लाइनमा आउँदैछ होइन, उसको वर्कआउट हुँदैछ 13 लाइनको। त्यो 13 भने त 13 डिग्री अफ महाकाल भनेर हाम्रो निरोलाजीले आफ्नो बुकमा लेख्नु भएको छ नि होइन। त्यस्तै यो 13 डिग्री अफ महाकाल, 13 भनेको स्वयं काल होइन नि त, महाकाल हो, के अरे महाकाल 16 नम्बर हो कि 13 भने एउटा पार्ट चाहिँ 16 हो, एउटा 13 हो कि होइन। अब त्यो 16 फ्रन्ट लाइनमा आउँदैछ, ऊ डाइरेक्ट ऊ त युद्धको क्लेम गर्न छ, के अरे जब महाकाल आउँछ, कृष्ण आउँदा जसरी उसले कौरवहरूलाई तहस नहस पार्नको लागि अथवा एउटा ब्यालेन्स हार्मोनिकमा ल्याउनलाई अर्जुनलाई टुल्स बनाएर के गरे, युद्ध छेडे।
युद्धको। हजुर।
अनि शान्तिको प्रस्ताव लिएर आउने होइन नि त 13 त, ऊ त आफै महाकाल हो।
सुरुमा त कृष्णको भूमिका त फेरि छ नि त, जस्तै युद्ध नचाहने, शान्ति गराउने, मिल्नको लागि कौरव पक्षलाई त उसले सकेसम्म सबै खालको चाहिँ त्यहाँ प्रस्ताव राखे, पहल त गरे फेरि सुरुमा।
कुरो के हो भन्दाखेरि हार्मोनिक हो, हार्मोनी भनेको ब्यालेन्स। हामीले पनि त त्यही भनिरहेको छौँ, के अरे सेम फ्रिक्वेन्सीमा आउनु, एउटा हार्मोनिक साइकलमा आउनु भनेको 13को ल एन्ड अर्डरले त्यो भन्छ। 13 हामी त ल एन्ड अर्डरको 13 के अरे युनिभर्सल साइन्सको कुरा गर्दैछौँ, not only science, universal लको कुरा गर्दैछौँ हामी होइन।
हजुर
अब त्यो त्यति मान्दा मान्दै पनि तिनीहरूले मानेनन् भने तिनीहरूले के गरे त भन्दा युद्ध गराए हो। त्यस्तै अहिले हामीले कृष्णले युद्ध गरेनन्, गर्नै परेन, उनले जस्ट आफ्नो फ्रिक्वेन्सीलाई हिट गरे, के अरे हिल गरे, आफ्नो यिनीहरूको फ्रिक्वेन्सीलाई छोडिदिए, फालिदिए।
हजुर हजुर
त्यो फ्रिक्वेन्सीले के काम गर्यो भन्दाखेरि नेगेटिभ भएकोले नेगेटिभ भयो, पोजिटिभ भएकोलाई पोजिटिभ भयो। उदाहरणको लागि कतिपय मान्छेले मलाई नराम्रो होला, कतिपय मान्छेले राम्रो होला, तर यदि म त्यो राम्रो र नराम्रो द्वैतमा म छैन भने, के अरे राम्रो र नराम्रो म द्वैतमा छैन भने, म वाननेसमा छु भने त्यसको प्रभाव मलाई पर्दैन कि।
हजुर। राम्रो नराम्रोले प्रतिक्रियाले तपाईँलाई केही पनि असर गर्दैन, फरक पर्दैन।
यदि म टाइमलेस इभेन्टमा छु भने मलाई परेन, यदि म म्याट्रिक्समा छु भने फेरि मलाई पर्छ।
हजुर।
कसैले मलाई बदुवा दियो भने बदुवा लाग्छ मलाई, यदि म टाइमलेस इभेन्टमा छैन भने।
हजुर हजुर।
गाली गर्छ भने मलाई गाली लाग्छ। कुन स्टेजमा, जुन स्टेजमा म मेरो कार्मिक प्याटर्न बनिरहेको हुन्छ, मैले नराम्रोलाई नराम्रो रूपमा लग्यो भने, राम्रोलाई राम्रो रूपमा लग्यो भने त्यहाँ कार्मिक प्याटर्नहरू बन्छ कि। जुन जब म राम्रो नराम्रो मलाई कुनै म्याटरै गर्दैन, के अरे राम्रो नराम्रो मलाई कुनै म्याटरै गर्दैन, त्यहाँ कसैले गाली गर्छ भने त्यो गाली सिधै उता फर्किन्छ कि।
टपिकमै जाउँ त त्यसो भए।
हजुर
यो New era civilization, new world अर्डरको हामीले कुराकानी गरिरहँदाखेरि
हजुर हजुर।
अब यो चाहिँ एआईमा उनीहरूले परिणत गर्दैछन् भन्ने कुरा चाहिँ
एआई म यहाँनिर धेरै राम्रो कुरा छ। एआई आउनु भनेको हाम्रो दैवीय सत्ताको लागि धेरै राम्रो कुरा हो। एआई भनेको वास्तवमा हाम्रो लागि युज हुने कुरा हो। भोलि हामीले जुन मैले अस्ति लास्ट टाइम कुरा गरेको थिएँ, एआईका टुल्सहरू हाम्रो ततारियन सिभिलाइजेसनमा एआईका टुल्सलाई युज गरेर हामीले भनौँ न नेक्स्ट डाइमेन्सनका कुराहरू, एउटा ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू भनौँ न, त्यस्तो टाइपको मुभमेन्ट हुन्थ्यो कि अभ्यास हुन्थ्यो त्यहाँ है। अब एआईको टुल वास्तवमा लोवर फ्रिक्वेन्सी निम्न चेतनाहरूको लागि डर क्रिएसन हो त्यो। के अरे डर क्रिएसन, डर हो।
हजुर,
अब वास्तवमा त्यो एआई हाम्रो लागि बनिरहेछ, कसको लागि रे? तेरैकै लागि बनिरहेको हो।
जस्तै त्यो एआईले के गर्छ त? खास मानिसलाई कन्ट्रोल गर्ने हो त्यसले अथवा के गर्छ त्यसले? मानिसको एआई भनेको त आर्टिफिसियल इन्टेलिजेन्स, मानिसको अस्तित्व रहँदैन होला नि त त्यो भयो भने, अथवा के?
यस्तो हो। त्यो चाहिँ त्यो एआईको कन्ट्रोलमा को जाने हो भन्दाखेरि जो अवेर थिएन, के अरे जो अवेर थिएन त्यो एआईको कन्ट्रोलमा जान्छ। तर यो पनि त यो मुभमेन्ट भने यो इभेन्ट भने त सधैँको लागि होइन नि त।
जस्तै एआई चाहिँ नि पूर्ण रूपमा लागू भयो भने, जस्तै नेपालको यो राष्ट्रिय परिचय पत्रको हामीले कुराकानी गरौँ, राष्ट्रिय परिचय पत्र अनिवार्य बनाइएको छ।
हजुर हजुर।
अब त्यो राष्ट्रिय परिचय पत्र भने त यस्तो चिज हो, त्यसले चाहिँ लोकेसन पनि ट्र्याक गर्छ, कुनै पनि मानिस सुरक्षित भएन, उसको चेतनाको के अर्थ रह्यो त? अब
अब हजुर
एआईद्वारा ऊ के गरिरहेको छ उनको सम्पूर्ण चाहिँ डिटेल्स त्यहाँनिर जाने भयो, उसलाई जति बेला जुन ठाउँमा पनि उसले चाहिँ खोज्न सक्ने भयो भनेको ऊ अब उसको चेतनाको अर्थ रहेन, त्यसलाई चाहिँ उसले कन्ट्रोल गरिदियो। अब
म एउटा कुरा यहाँ राख्न चाहेँ, को चाहिँ जो अहिले विश्वका हामी जसलाई शासक भन्छौँ अथवा जुन हामी 13 भन्छौँ, जुन हामी एआईको कुरा गर्दैछौँ, एआईको निगरानीमा तपाईँ हामी राष्ट्रिय परिचय पत्र बनाऊ नबनाऊ कुनै फरक पर्दैन। के अरे राष्ट्रिय परिचय पत्रको हामी विरोध गरौँ नगरौँ त्यसको कुनै अस्तित्व छैन। किन भन्दाखेरि हामी सबै हाम्रो डाटा त्यो एआईबाट मात्र, राष्ट्रिय परिचय पत्रबाट मात्र उनीहरूले कन्ट्रोल गर्न सक्दैन कि उनीहरूले चाह्यो भने जसरी पनि कन्ट्रोल गर्छन्। डर देखाउने एउटा टुल्स हो। के अरे मैले अघि भने नि,
त्यो 13 फ्यामिलीले चाहिँ जसरी भए पनि त्यो उनीहरूले
राष्ट्रिय परिचय पत्र नबनाए पनि उनीहरूले हाम्रो बायोडाटाहरू हाम्रो सबै कुराहरू उनीहरूले लिन्छन्। छ, अलरेडी उनीहरूसँग छ।
अलरेडी छ,
त्यो राष्ट्रिय परिचय पत्र भने एउटा इनर्जी क्रिएट गर्ने एउटा भनौँ न एउटा मान्छेलाई एउटा डरको फेरको इनर्जी क्रिएट गर्ने एउटा टुल्स हो। के अरे फेरको फ्रिक्वेन्सी क्रिएसन गर्ने एउटा टुल्स हो।
त्यो डर क्रिएट गर्ने टुल्स मात्र हो त्यो।
टुल्स, जस्ट टुल्स। उनीहरूलाई यस्तो एउटा यस्तो व्यक्तिको तपाईँ कोही ल्याउनुहोस् मलाई होइन, जुन हाम्रो बायोडाटाहरू जुन उनीहरूको जुन विश्वका अहिले जुन कन्ट्रोलर व्यक्तिहरूको हातमा नपरेको होस्, परेको छैन भन्ने यस्तो व्यक्ति लिएर आउनु, कोही हाम्रो एउटा पनि हरेक एउटा एउटा सानो सानो डाटा उनीहरूको हातमा छ।
हजुर हजुर,
तर त्यो त्यो अहिले राष्ट्रिय परिचय पत्र आदि इत्यादि भने त्यो एउटा देखाउने एउटा मान्छेलाई फेर क्रिएट गर्ने एउटा टुल्स हो।
फरक पर्दैन त्यसले।
फरक पर्दैन, त्यसले केही फरक पर्दैन। उनीहरूलाई चाह्यो भने त
एउटा हिसाबले हेर्दाखेरि चाहिँ जस्तै त्यो त उनीहरूलाई अब जहाँबाट पनि उनीहरूले इन्फर्मेसन लिन सक्ने भयो, लोकेसन ट्र्याक गर्न सक्ने भयो, त्यो एउटा पार्ट हो।
लिन सक्छ।
जस्तै नेपालमा जो नागरिकता छ बिस्तारै उनीहरूले त्यो अहिलेसम्मलाई त नागरिकता छ, पूर्ण रूपमा राष्ट्रिय परिचय पत्र चाहिँ कार्यान्वयन भयो भने अनि नागरिकता चाहिँ फेरि बिस्तारै हटाउँदै लाने होला नि त, नेपालको अस्तित्वलाई मेटाउँदै लैजाने होला नि त, देव नागरिक लिपि चाहिँ हटाउँदै लैजाला नि त त्यसो भयो भने।
हजुर कुरो के हो भन्दाखेरि खास वास्तवमा कन्ट्रोल मात्र आइरहेन क्या यहाँ। के अरे दुईवटा शक्ति एकैचोटि खेल्छ क्या यहाँ, प्लस माइनस। यहाँ त हामी अलरेडी यो धरतीमा द्वैत छ नि त, द्वैतवादी हो नि त हामी, प्लस र माइनसको इनर्जी रेजोनेन्स भइरहेको हुन्छ नि त, दुवै छ नि त होइन, नेगेटिभ पोजिटिभ दुइटै छ।
दुवै छ हामीसँग, नेगेटिभ पोजिटिभ दुवै छ।
किन भन्दाखेरि जसले नेगेटिभ साइडबाट हिल गर्यो नि, अर्को साइडबाट पोजिटिभ साइड पनि हिल भइरहेको हुन्छ क्या सँगै, त्यसको क्रेडिट उसैलाई जान्छ। कसलाई जान्छ? जसले नेगेटिभ साइडबाट हिल गर्यो त्यसैलाई पोजिटिभ साइड पनि हिल गर्न क्षमता भूमिका पनि त उसैको छ नि हातमा। भन्न खोजेँ मतलब राष्ट्रिय परिचय पत्र भनेको जुन आयो अहिले, जुन हामीले कन्ट्रोलको सिस्टम एआईको कन्ट्रोलको कुरा गरिरहेको छौँ नि, हामी न्यु वर्ल्ड अर्डरको कुरा गरिरहेको छौँ नि, न्यु वर्ल्ड अर्डरमा चाहिँ one religion, one currency, one government, one ल्याङ्ग्वेजको जुन कुरा गरिरहेको छौँ, त्यो वान वर्ल्ड अर्डरमा पनि कुरो त्यही हो, सेम हो, सेम हो।
सेमै हो।
जस्ट एउटा ठाउँबाट कन्ट्रोल छ भने एउटा ठाउँबाट फ्रिडम छ, जस्ट यति हो।
जस्तै त्यस्तो भयो भने one language, one currency, one रिलिजनको कुरा आयो भने त्यो के हुन्छ त खास? जस्तै ल्याङ्ग्वेज, कुन ल्याङ्ग्वेज चाहिँ वान ल्याङ्ग्वेज हुने हो, कुन करेन्सी चाहिँ वान करेन्सी हुने हो?
टेलोपेथी वान करेन्सी भनेको इनर्जी एक्सचेन्ज है। अनि वान नेसन वान गभर्मेन्ट भनेको विश्वमा एउटै सिस्टम हुन्छ, जुन अहिले राष्ट्रिय परिचय पत्र छ नि, त्यो कन्ट्रोल मात्र होइन, त्यो सिस्टम पनि हो क्या 13को।
हजुर
जस्तै अहिले चाहिँ कुरो के छ भन्दाखेरि, जस्तै हामी इन्डिभिजुअल फर्ममा हामी जस्तै अहिले मानौँ मैले बिजनेस गरेँ व्यक्तिगत रूपमा, व्यक्तिगतमा मैले त्यसलाई अरबपति हुनलाई त मलाई के अरे मतलब दसौँ कयौँ वर्ष लाग्ला मलाई अरबपति बन्नलाई चाहिँ, होइन।
हजुर
तर त्यही कुरा अरबपतिकै कुरा हामी प्याटर्नमा गयौँ भने हामी कलेक्टिभ रूपमा मैले एकजनाले बन्ने कुरा र म आफ्नो व्यक्तिलाई, मेरो व्यक्ति जस्तै मेरो व्यक्ति मेरो एउटा कम्पनी छ मानौँ, बिजनेस कम्पनी छ होइन, प्राइभेट, त्यो बिजनेस प्लेटफर्मको लागि मैले त्यसको लागि कर्म गर्नु पऱ्यो भन्यो भने मैले त्यहाँ 1 करोड 1 अर्ब पैसा जम्मा पार्नलाई मलाई कयौँ वर्ष लाग्न सक्छ कि।
हजुर हजुर
तर 100 जनाले एउटा संस्थाको लागि के अरे 100 जनाले एउटा संस्थाको लागि यसलाई 100 अरब बनाउनु पऱ्यो भने त्यहाँ केही वर्षमा अथवा केही समयमै 100 अर्ब हुन्छ कि।
हजुर हजुर।
र त्यो संस्थाले जब हामी संस्थाको लागि जिउँ भने संस्था हाम्रो लागि जिउनु पऱ्यो कि, त्यो सिस्टम। अहिले हामी जुन अहिले राष्ट्रिय परिचय पत्र आउनुको कारण के हो भन्दाखेरि त्यो कलेक्टिभ सिस्टममा जाँदैछ, तेह्रको ल एन्ड अर्डरमा आउँदैछ। यहाँ कन्ट्रोल मात्रै होइन, यहाँ चाहिँ सिस्टम पनि आइरहेछ।
यहाँ त फेरि प्रश्न त आयो, तेरो र मेरो भन्ने प्रश्न आयो। जस्तै वान गभर्मेन्टको जो तपाईँले कुराकानी गर्नुभयो, संसारमा एउटा मात्र चाहिने त्यो व्यवस्था अथवा सरकार।
हजुर हजुर
अब यहाँ त कुनै पनि राष्ट्र नरहने भयो। राष्ट्र जस्तै नेपाल एउटा राष्ट्र भयो, नेपाल राष्ट्रको गभर्मेन्ट सरकार हुँदैन त?
हजुर। अब मैले अस्ति लास्ट टाइम सायद जोडेको थिएँ मैले, मेरो होल बडी एउटा पृथ्वी हो, के अरे मेरो होल बडी एउटा पृथ्वी हो। अहिले चाहिँ मलाई 100वटा टुक्रा अथवा 200 कतिवटा हाम्रो राष्ट्र कतिवटा 200 समथिङ कतिवटा राष्ट्र छ होइन, जो समथिङ राष्ट्र छ होइन, एउटै शरीरलाई त्यतिवटा टुक्रा बनाइएको छ कि।
246। हजुर
त्यो किन भन्दाखेरि त्यो पार्टिकल फर्ममा।
होइन, पृथ्वी त एउटै हो, त्यसका पृथ्वी साझा हो, त्यसभित्र चाहिँ हामी बस्ने सबै मानिसहरू एउटै हौँ।
हजुर
त्यो समग्र चाहिँ परिभाषाको कुरा भयो।
हजुर
तर जस्तै तपाईँको पनि फ्यामिली हुन्छ, मेरो पनि फ्यामिली हुन्छ, बस्न त हामी नेपालमै बस्छौँ होइन, समाज हुन्छ, जिल्ला हुन्छ, बस्न त हामी बस्छौँ, हाम्रो सिस्टम त त्यही हुन्छ।
हजुर।
तर त्यो चलाउनको लागि, एउटा परिवार चलाउनको लागि सिस्टम त हुन्छ नि त, त्यहाँभित्र एउटा मूली त हुन्छ नि त,
वाननेस, हजुरको कुरालाई मैले अझ ठ्याक्कै जोडेँ। वाननेसमा एउटा रिलिजन क्रिएसन, अरे सरी वाननेसमा एउटा धर्मको सिर्जना हुन्छ, के अरे सिर्जना हुन्छ।
धर्मको सृजना हुन्छ वाननेसमा।
वाननेसमा द्वैत्वको क्रिएसन हुन्छ। हो, यो कुरालाई मैले जोड्न चाहेँ। जस्तै धर्म भनेको के हो? ल एन्ड अर्डर हो, के अरे जसलाई हामी धर्म भन्छौँ नि, त्यो भनेको ल एन्ड अर्डर हो, ल एन्ड अर्डर।
हजुर,
जस्तै अहिले यहाँ पृथ्वीमा अनेकौँ धर्म छन् होइन, अनेकौँ हजारौँ धर्म छन्, त्यसमा चाहिँ ल एन्ड अर्डर भनेको युनिभर्सल। जब हामी वाननेसमा आउँछौँ नि, पहिला हामी अहिले कहाँ गइरहेको छौँ? हामी वाननेसमा गइरहेको छौँ। वाननेस, हामी होल पृथ्वीलाई अब एकत्वमा गइरहेको छौँ हामी। जुन हामी न्यु वर्ल्ड अर्डरको यो काम कसले गरिरहेको छ? न्यु वर्ल्ड अर्डरका पछाडिका व्यक्तिहरूले गरिरहेछन्। पृथ्वीलाई जुन यो सीमा कुराहरू छन्, जस्तै यो अहिले सीमाको कुराहरू छ, यी सबै सीमाहरूलाई के गरिन्छ? भत्काइन्छ, भत्काइन्छ अनि वान वर्ल्ड अर्डरले कन्ट्रोल गर्छ।
भत्काइन्छ
हो, केले गर्छ?
भनेको के त्यो भौतिक रूपमै अब मानौ उदाहरणको रूपमा चाइनाको ग्रेट वाल भयो, त्यो ग्रेट वाल रहँदैन।
हजुर, ग्रेट वाल रहनु नरहनुको कुराले फरक परेन फिजिकल होइन, त्यो चाहिँ कन्सियसली रूपमा भत्काइन्छ के।
कन्सियसली त त्यो भत्किने भयो, तर भौतिक रूपमा त त्यो भत्किँदैन नि त।
भौतिक रूपमा पनि त कहाँ वाल लगान्छ मान्छेले, छैन नि।
नेपाल र इन्डियाको बोर्डरमा पो छैन त, तर ठाउँ ठाउँमा त जस्तै
यो चाहिँ नेचरले नै यी कुराहरू अटोमेटिक भत्काइदिन्छ होइन, अथवा त्यो सिस्टमले आउँछ। न्यु वर्ल्ड अर्डरको एजेन्डा भनेकै चारवटा एजेन्डा हो मेन, त्यो बाहेक उपमुद्दा पनि छन् होइन।
One religion, one currency, one government र वान ल्याङ्ग्वेज हो होइन, मेन हो। यसको लागि उनीहरू टोटल्ली लगभग एजेन्डा 21, एजेन्डा 30 भने उनीहरूले होइन, त्यसभित्र उनीहरूले यो वर्कआउट जसरी पनि गर्ने भनिरहेको छन्।
हजुर।
अनि त्यो सँगसँगै न्यु वर्ल्ड अर्डरमा वान वर्ल्ड अर्डरको पनि भूमिका हुन्छ कि।
यो न्यू वर्ल्ड अर्डर चाहिँ खास कसको एजेन्डा हो?
न्यु वर्ल्ड अर्डरको एजेन्डा भनेकै हाम्रो दैवीय सत्ता 13लाई राइज गर्नुको लागि उनीहरूले हिल गरे हो। पुरानो प्याटर्न हो यो, ओल्ड प्याटर्न हो, ओल्ड प्याटर्न हो। ओल्ड प्याटर्नले चाहिँ न्यु वर्ल्ड अर्डरलाई हिल गरेर न्यु वर्ल्ड अर्डरको एजेन्डामा विश्वलाई धकलेर वान वर्ल्ड अर्डरको मान्छेलाई हिल गराइरहेछन्। वान वर्ल्ड अर्डरलाई हामीले कसले ल्याइरहेछ? हामीले ल्याइरहेछौँ। कसले रे? हामीले 13ले ल्याइरहेछ, 13ले ल्याइरहेछ। त्यो भएर हामी फिल्डमा आइरहेछौँ। मतलब
न्यू वर्ल्ड अर्डर कसको कन्ट्रोलमा हुन्छ?
न्यु वर्ल्ड अर्डर कसको कन्ट्रोलमा हुन्छ भन्नाले अब अहिले त उनीहरू 13को फ्यामिलीमा छ, 13 फ्यामिलीले कन्ट्रोल गरिरहेछ होइन।
हजुर
अब कन्ट्रोल उनीहरूले जुन न्यु वर्ल्ड अर्डरबाट विश्वलाई जुन कन्ट्रोल गरिरहेछ नि अहिले पोलिटिसियन, विश्वको पोलिटिसियनलाई जुन कन्ट्रोल गरिरहेछ न्यु वर्ल्ड अर्डरको माध्यमबाट, अथवा त्यहाँबाट को हिल हुँदैछ?
हजुर
हामी हिल हुँदैछौँ। हामी हिल हुनु भनेको भोलि हामी माथि जानु हो। हाम्रो जुन पेन्डुलमको एउटा छ नि, एउटा यता गयो भने यता आउँछ नि, पेन्डुलमको एउटा तल जान्छ एउटा माथि जान्छ होइन, तल माथि जान्छ, दायाँ बायाँ जान्छ नि।
हजुर, दायाँ बायाँ। हजुर।
अहिले न्यु वर्ल्ड अर्डर हिल गर्दाखेरि हामी हिल भइरहेको छौँ कि न्यु वर्ल्ड अर्डरको कारणले गर्दा। वान वर्ल्ड अर्डरको कुरा आयो होइन, त्यो न्यु वर्ल्ड अर्डरको कुरा आएको भए नआएको भए पक्कै पनि हामी हिल हुन्थेन होला, के अरे पक्कै पनि हामी हिल हुन्थेन होला।
न्यू वर्ल्ड अर्डर र त्यसको अर्थ त तपाईँको जस्तै न्यू वर्ल्ड अर्डर र वान वर्ल्ड अर्डर फरक हो। त्यसो भए
एक सिक्का एउटा हो प्याटर्न, अरे एक सिक्काका दुईटा धार हुन्, एक सिक्काका दुईटा धार हुन्। उनले चाहिँ कन्ट्रोलको सिस्टमबाट एकत्व गर्छ हो न्यु वर्ल्ड अर्डरले, अनि वान वर्ल्ड अर्डरले चाहिँ फ्रिडमको माध्यमबाट एकत्व गर्छ।
न्यू वर्ल्ड अर्डरले। हजुर।
र जब हामी वाननेसमा, जब हामी विश्व एउटै घर बनिसक्छ नि, न्यु वर्ल्ड अर्डरको टोटल्ली ग्रिपमा जान्छ नि विश्व, त्यसपछि एउटा धर्मको स्थापना हुन्छ। के अरे
धर्मको स्थापना हुन्छ,
धर्मको स्थापना हुन्छ, ल एन्ड अर्डर हुन्छ। त्यहाँ ल एन्ड अर्डर कसको हुन्छ? 13।
संसार एउटा चाहिँ फ्यामिली हुन्छ, संसार सबै।
हो संसार न्यु वर्ल्ड अर्डरले चाहिँ वान यो टोटल्ली ग्रिपमा लिन्छ पृथ्वीलाई नै होइन।
हजुर
पृथ्वीलाई ग्रिपमा लिइसकेपछि त्यहाँ त्यो त पृथ्वीमा वाननेस भयो नि त। त्यो न्यु वर्ल्ड अर्डरको ग्रिपमा गइसकेपछि अहिले त हामी द्वैतमा छौँ।
हजुर,
यहाँ हजारौँ के अरे के छन् देशहरू छन् अहिले, सरी भनौँ न फर इक्जाम्पल सयौँ देशहरू छन्।
सयौँ। हजुर।
जब न्यु वर्ल्ड अर्डरले पूर्ण रूपमा ग्रिपमा लिन्छ आफ्नो, पूर्ण रूपमा ग्रिपमा लिइसक्नु भनेको के हो भन्दाखेरि त्यो शिवको ग्रिपमा भने जस्तो हुन्छ कि के अरे शिवको ग्रिपमा टोटल्ली ग्रिपमा लिनु भनेको त्यो शिवको अधीनमा जस्तो हुन्छ क्या। अनि शिवको अधीनबाट को आउँछ? नारायण आउँछ त्यहाँ धर्म स्थापना गर्नलाई। को आउँछ अरे?
स्टेप बाई स्टेपबाट बताइदिनुहोस् त। जस्तै सुरुमा त्यो न्यू वर्ल्ड अर्डर 13वटा फ्यामिलीको अधीनमा जान्छ, सुरुमा
सुरुमा 13कै अधीनमा जान्छ, जसरी पनि 13कै अधीनमा जान्छ।
13कै अधीनमा जान्छ, अनि त्यो कसरी चाहिने त्यो सिफ्ट हुँदै जान्छ, त्यसको स्टेप बताइदिनुहोस् त। त्यसो भए
स्टेप त अब जस्तै अब यहाँ अस्ति हाम्रो यो भर्खरै पनि हाम्रो के अरे साउन्डबाट नै होला सायद होइन, स्मार्ट डिजिटलका कुराहरू आए होइन, त्यो के अरे स्मार्ट सिटीका कुरा आए, सोसियल सर्भिलेन्सका कुराहरू आए, अनि जति पनि कुराहरू छन् हाम्रो सबै एउटा पृथ्वीभरि भइरहेका एउटा जेनजी मुभमेन्टका कुराहरूलाई जोड्न सकिन्छ।
स्मार्ट सिटीका कुराहरू। हजुर
यी सबै प्याटर्नहरू अलरेडी हाम्रो चाइनामा त अहिलेभन्दा कति वर्ष लगभग कयौँ वर्षदेखि अलरेडी जुन कुरा हामी गर्न खोजिरहेछौँ त्यो कुरामा उनीहरू गइसकेका छन्।
हजुर हजुर।
चाइना, जापान, कोरिया, यी कुरा यी मान्छेहरू र यहाँका सरकारहरू, गभर्मेन्टहरू
चाइना जापानहरू छन् त्यहाँ अब खास गरी
अलरेडी यो के अरे रसिया, यिनीहरू जुन अलरेडी उनीहरूको त्यो 13को सिस्टममा गइसकेका छन् क्या।
13को सिस्टममा उनीहरू डिजिटलाइजेसन भनेको छ खास।
अलरेडी 13लाई नै सहज हुने तरिकाले उनीहरू गइसकेका छन् क्या। त्यो भएर उनीहरू त्यहाँ जेनजी मुभमेन्टको आवश्यकता छैन क्या।
यो सरकारको अहिले नीति नै के छ भने पहिलो प्राथमिकता डिजिटलाइजेसन।
हजुर हजुर
त्यो डिजिटलाइजेसन भनेको अब नेपालमा पैसा नचल्ने भयो, बिस्तारै पैसा चाहिने विस्थापित हुँदै जान्छ, अनि अब मानिसहरू चाहिने एआईसँग बढी चाहिने क्रिया प्रतिक्रिया गर्छन्, उनीहरूको त्यहाँ बढी आबद्धता हुन्छ।
हजुर,
हाम्रो जुन नेचर एउटा चाहिँ लाइफ छ, प्राकृतिक जीवनशैली छ, त्यो बिस्तारै हराउँदै जाने हो यो भनेको कि के हो?
त्यस्तो होइन, त्यस्तो होइन। हामीसँग जति खतराको बाटो आउँछ नि त्यति के भन्छ क्रिएसन के अरे
हजुर, डिजिटलाइजेसनमा जाने भने त त्यो त एउटा डिजिटल माध्यममा जाने।
त्यो एउटा अहिले न्यु वर्ल्ड अर्डर भनेको मैले एकदम इजी एउटै वाक्यमा मैले बताउन चाहेँ, त्यो फेयरलेस व्यक्तिहरूको लागि हो।
हजुर
कसको लागि रे? सरी, न्यु वर्ल्ड अर्डर वास्तवमा न्यु वर्ल्ड अर्डरलाई त्यसले मात्रै ब्रेक गर्न सक्छ जो फेयरलेस अवस्थामा छ।
हजुर,
न्यु वर्ल्ड अर्डरको चपेटामा को पर्ने हो त भन्दाखेरि जो डरमा जिरहेछ, जो म्याट्रिक्समा छ, जो कार्मिक प्याटर्नमा छ।
त्यो त एउटा पाटो भयो। जस्तै अब 13को खेलभित्र नै जाने हो भनेर जे तपाईँले भन्नुभयो नि, नेपाल त त्यो हिसाबले डिजिटलाइजेसनमा जाने भयो। डिजिटलाइजेसनमा जाँदाखेरि डिजिटलाइजेसन भन्ने शब्द नै त्यो प्रकृतिसँग त उनको त कुनै पनि चाहिने त्यसको कनेक्सन नहुने भयो। जसले अहिलेको एआई टुल्स प्रयोग गर्न जान्दछ, अहिलेको शिक्षा जसले जान्दछ, त्यही मानिस मात्र न बाँच्ने भयो। अब त त्यसको अर्थ
होइन, त्यो गलत। किन गलत भन्दाखेरि एआईले कठपुतली कसलाई बनाउने भयो? जो लो फ्रिक्वेन्सी छ, जुन कन्सियस छैन होइन, जो अवेर छैन, त्यो चेतनालाई एआईले ग्रिपमा राख्छ।
चेतनाको पाटो त एउटा भयो। मैले भन्न खोजेको जस्तै अब पैसा नरहने भयो, डिजिटलको माध्यममा जाने भयो भने तपाईँले कम्तीमा मोबाइल चलाउन जान्नुपर्ने भयो, तपाईँले चाहिँ एपहरू चलाउन जान्नुपर्ने भयो,
नै त्यो पनि मैले गलत। किन गलत?
नभए कसरी सर्भाइभ कसरी हुने त?
मैले सर्भाइभलको कुरा आएँ। अब मैले सँगै के भने भन्दा डिभाइन सत्ताको कुरा, वाननेसको पनि कुरा छ त्यहाँ, मतलब सरी वान वर्ल्ड अर्डरको कुरा पनि छ।
हजुर, अलिकति तपाईँले यसलाई बुझाउन नसक्नु भएको हो कि?
यसलाई मैले थोरै इजी भाषामा मैले जोड्न चाहेँ।
हजुर,
एआईको कन्ट्रोलमा को जान्छ भन्दाखेरि जो लो फ्रिक्वेन्सीमा छ, जो निम्न चेतनामा छ, जो अवेर छैन, त्यो टोटल्ली एआईले ग्रिपमा राखेर त्यसलाई के बनाउने भयो? घोडा बनाउने भयो, बुझ्नु है। र दोस्रो मान्छे, दोस्रो कुरा आयो वान वर्ल्ड अर्डरमा भएका अथवा नेचर फ्रिक्वेन्सीले हामीलाई जन्माएका जो दैवीय सत्ताको कुरा हामी जुन गरिरहेछौँ, अथवा जो नेचरको फ्रिक्वेन्सीसँग अथवा नेचर अल्गोरिदम अथवा कस्मिक अल्गोरिदममा जो छ, त्यो मान्छेलाई यो एआई उसको कन्ट्रोलमा हुन्छ। कसको कन्ट्रोलमा हुन्छ?
कसरी उसको कन्ट्रोलमा हुन्छ?
जो मान्छे नेचरको कन्सियसनेसमा छ अथवा नेचरको फ्रिक्वेन्सीसँग अलाइन छ, त्यो मान्छेले लिमिट चलाउँछ अथवा लिमिट चलाए पनि उसले चाहिने कुराहरू, चेतनमय कुराहरूमा आबद्ध भएर चलाउँछ एआईका टुल्सहरू हो। र बाँकी मान्छेले कसरी चलाउँछन् भन्दाखेरि टोटल्ली उसैमा शरणागत भएर चलाउँछन्, एउटा कुरा हो। अनि एआईका टुल्सहरूले जस्तै हाम्रो जसले यो ल्यापटप मोबाइल चलायो बनायो नि, त्यसको छोराहरूले वास्तवमा यो मोबाइल ल्यापटपहरू चलाउँदैन कि
ए, जसले बनायो त्यसले चलाउँदैन।
चलाउँदैन। सायद त्यो के नाम हो मैले ठ्याक्कै याद भएन, त्यो एउटा इन्टरभ्यूमा सोधिएको थियो कि उसलाई, तपाईँले आफ्नो अब आउने तपाईँका सन्ततिहरूलाई तपाईँले के चाहिँ दिन चाहनुहुन्न भन्दाखेरि उसले चाहिँ म यो एआईका टुल्सहरू दिन चाहन्न, मोबाइल ल्यापटप आदि इत्यादि भनेको थियो कि उसले। भन्नु खोजेको मतलब के भन्दाखेरि जो नेचरको अल्गोरिदममा छ त्यसले चाहिँ एआईको टुल्स उसको लागि के हुने हो, सपोर्टको माध्यम बनिदिन्छ। जो नेचर फ्रिक्वेन्सीमा छैन त्यो चाहिँ एआईले कन्ट्रोल गर्ने भयो, एआईको ग्रिपमा जाने भयो। अब जोड्न चाहेको थिएँ मैले कसरी इनर्जी हार्भेस्टिङ गर्छ भन्ने कुरा मैले जोडिरहेको थिएँ। इनर्जी हार्भेस्टिङ कसरी गरिन्छ भन्दाखेरि जस्तै मैले यो जुन अहिले पैसालाई के अरे क्यासलेस भ्यालु अथवा पैसालाई डिभ्यालुएसन जुन गर्ने कुरा छ, मैले सायद फर्स्ट इन्टरभ्यूमा मैले जोडेको थिएँ होला।
हजुर,
के जोडेको थिएँ भन्दाखेरि अब यो धराबाट चाँडोभन्दा चाँडो पैसाको अस्तित्व नष्ट हुँदैछ होइन।
नष्ट हुँदैछ
त्यो किन भन्दाखेरि त्यो एउटा म्यानिपुलेसन इनर्जी हो कि
पैसा चाहिँ।
पैसा चाहिँ म्यानिपुलेसन।
पैसाको विकल्पमा के आउँछ अथवा कस्तो यो कि पैसा नरहने त्यो डिजिटल करेन्सीले नै?
डिजिटल करेन्सी हुँदैन। डिजिटल करेन्सी पनि केही यो न्यु वर्ल्ड अर्डरको लागि चाहिँ डिजिटल करेन्सी हो।
हजुर,
दैवीय सत्ता अथवा वाननेसको गभर्मेन्टमा सरी अनि यो वान वर्ल्ड अर्डरमा डिजिटल करेन्सी हुँदैन। त्यहाँ चाहिँ जसरी एउटा
अब कार्यान्वयन हुने चाहिँ त्यसो भए न्यू वर्ल्ड अर्डर हो कि वान वर्ल्ड अर्डर हो?
न्यु वर्ल्ड अर्डरले हामीलाई हिल गरिरहेछ, कसले रे?
न्यु वर्ल्ड अर्डरलाई यसको लागि thank you भन्न चाहन्छु म चाहिँ, होइन। उनीहरूले यदि हिल गर्थेन भने हामी हिल हुँदैन थियौँ पक्कै पनि। यो पृथ्वीमा जति पनि मान्छेहरू हामी अहिले न्यु वर्ल्ड अर्डरको अगेन्स्टमा जुन बोलिरहेछन् नि, तिनीहरू एकतर्फी मात्रै हिल भइरहेछन्।
हजुर,
के अरे एकतर्फी मात्रै हिल भइरहेछन्। जसरी 666 लुसिफरको कुरा गर्दा मान्छेहरू शैतानको रूपमा एक पक्ष मात्रै बुझेका छन् नि, विष्णु नै काल हो कि, विष्णु नै यमराज नै विष्णु हो कि, मान्छेले बुझेकै छैन। के गर्ने अब? म त के भन्न चाहन्छु भन्दाखेरि तपाईँका यी जति पनि धर्मगुरुहरू छन् नि, लिएर आउनुहोस् कि म कख पढाउँछु। के अरे हिन्दू मुस्लिम क्रिस्चियनिटीका यी जति पनि छन् यो पृथ्वीका, उनीहरूलाई कख पढाउन चाहन्छु कि म चाहिँ।
यी गुरुहरूलाई
गुरुहरूलाई तपाईँका जुन जसलाई टाकुले भनेर जसलाई जुन भनौँ न त्यो के भएर के अरे टप लेभलमा बसेका नि जुन हिन्दू मुस्लिम क्रिस्चियनिटी गरेर यी बिचरा हुन्, यिनीहरूलाई केही थाहा छैन। तपाईँहरू ब्याक गर्नुहोस् कि प्लिज, यदि मेरो कुरा सुन्नुभयो भने ब्याक गर्नुहोस्, होइन भने तपाईँहरू मैले पहिला पनि भनिसकेको थिएँ तपाईँहरूको कुनै अस्तित्वै छैन कि यहाँ अब मेटिने भए केही छैन कि सरेन्डर हुनुहोस् प्लिज, होइन।
मेटिने हो। हजुर हजुर,
तपाईँलाई एउटा सामान्यभन्दा सामान्य कुराको पनि एन्सर छैन क्या तपाईँहरूसँग। के अरे सामान्यभन्दा सामान्य कुराको पनि एन्सर छैन। अरे मैले फर्स्ट इन्टरभ्यूमै भनेको छु, मैले 3 13 गरेकै 13ले हो। के अरे हिन्दू मुस्लिम क्रिस्चियनिटी गरेकै 13ले हो।
डिभाइड गर्दै
डिभाइडेड एन्ड रुल नै 13को हो, ल एन्ड अर्डर हो 13को हो। कसरी बुझाउने योभन्दा इजी फर्मुला मैले कसरी बुझाउने? त्यो भएर नि यिनीहरूलाई च्यालेन्ज पनि दिन सक् म चाहन्न कि मैले च्यालेन्ज दिने कुरै होइन कि यी गुरुहरूलाई। यी च्यालेन्ज लिन सक्ने भयो च्यालेन्ज दिने दावेदार हुनु पऱ्यो नि च्यालेन्ज लिनलाई, दिनको लागि पनि, लिनलाई पनि, दिनलाई पनि। सामान्य मैले सामान्य कुनै पनि मेरो सामान्य पात्रलाई खडा गऱ्यो भने त्यो ल उसलाई अर्जुनको भूमिकामा उसलाई लिड गरायो, ल च्यालेन्ज दियो भने च्यालेन्ज दिइदिन्छ। तपाईँको मिडियाबाट मैले के बोल्न चाहेँ भन्दाखेरि यी जति पनि धर्मगुरुहरू छन् नि, हिन्दू मुस्लिम क्रिस्चियन, यी सानसानो सानसानो टपिकमा यी युद्ध गरेर लडिरहेछन् नि, यी आफै लडेर आफै मर्नेवाला हुन् कि यिनी यो कुरामा पढ्नै नपढ्नुहोस् कि तपाईँ।
उनीहरू जुन एउटा चाहिने शब्द समातेर बसेका छन्, जे कुरामा अडिग छन् र उनीहरू जसरी त्यसलाई चाहिने परिभाषित गरिरहेका छन् त्यसलाई थेग्न सक्दैनन् उनीहरूले।
उनीहरूसँग यहाँ पहिलो कुरा त हिन्दू मुस्लिम क्रिस्चियनिटी जति पनि छन् नि गुरुहरू जति पनि छन् नि XYZ, कसैसँग युनिभर्सल कोडको बारेमा र युनिभर्सल ल एन्ड अर्डर 13को कोडको विषयमा र यो कुनै पनि व्यक्तिको एन्सर छैन के, पहिलो कुरा है।
हजुर हजुर,
दोस्रो कुरा हो अब यिनीहरूले आफ्नो नै एजेन्डा चलाएर जुन अहिलेसम्म बसेका थिए यो लास्ट हो, यो सक्यो, अब सक्यो। उनीहरू दुला छुप्दैछन्। प्रत्येक व्यक्ति, प्रत्येक धर्मका जति पनि रिलिजन छन् नि, हिन्दू मुस्लिम क्रिस्चियनिटी XYZ जति पनि छन् यी भित्र लुक्दैछन् कि आफै लुक्छन्।
आफै लुक्ने हुन्।
किन लुक्दैछन् थाहा छ? हामी बाहिर आउँदैछौँ क्या, 13 आउँदैछ, 13 के
उनीहरूले पनि आफूलाई उभ्याउने प्रयत्न त गरिरहेका छन्, आफ्ना तर्कहरू प्रस्तुत गरिरहेका छन् र हाम्रो अस्तित्व रहनुपर्छ भनेर उनीहरूले आफ्ना चाहिने
त्यो हामी नआएर हो कि के नआएर? हामी नआएर। पृथ्वीको मालिक आउँदैछ, शिव छ, नारायण छ, नारायण छ।
उनीहरूले पनि त दाबी त गर्छन् हामी नै हौँ पृथ्वीको मालिक भनेर।
पुरानो धर्मगुरुहरूले
पुरानो धर्मगुरुहरूले
पृथ्वीको मालिक उनीहरू हो भनेर दाबी गर्छन्। त्यही भएर त आफै लडी,
दाबी गर्छन् नि उनीहरू, पृथ्वीको ठेकेदार हौँ हामी भन्छन् नि त।
त्यही भएर त आफै लडी लडी मरिरहेछन्। के अरे आफै लड्छन् आफै मर्छन्, अब झन् मर्छन्। अब टार्गेटै यो धर्मगुरुहरूमा हो, टार्गेटै जसरी जेन्जीमा यो पोलिटिसियनमा जुन टार्गेट थियो, अबको टार्गेट भनेको धर्मगुरुको हो।
त्यो गराइराखेको त्यो
त्यो नेचरको फ्रिक्वेन्सीले त्यो वर्कआउट गरिरहेछ के,
त्यो त्यो नेचरको फ्रिक्वेन्सीले गराइराखेको हो त्यो।
त्यो गराइरहेछ। त्यो मतलब त्यसलाई माध्यम त जो पनि बनिदिन्छ कि, माध्यम म पनि बन्न सक्छु, तपाईँ पनि बन्न सक्नु, अर्को पनि बन्न सक्छ होइन। अनि त्यो नेचरको फ्रिक्वेन्सी,
नेचरले के अहिले चाहिँ डिस्ट्रोय गर्ने काम गरिरहेको छ त्यसको अर्थ अथवा के
नेचरले क्रिएसन गरिरहेको छ, डिस्ट्रोय त आफै हो भने क्रिएसन गर्दा डिस्ट्रोय हुँदैन। क्रिएसन
भनेको नेचरले अहिले के क्रिएसन गरिराखेको छ
नेचरले चाहिँ न्यु एरा सिभिलाइजेसनको लागि एउटा हायर डाइमेन्सनमा आफ्नो फ्रिक्वेन्सीमा एउटा क्लिन्जिङ प्रोसेसमा गइरहेको छ नेचर।
भनेको त्यो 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 क्रिएसन कस्तो खालको क्रिएसन हो त्यो? अबको चाहिने वान वर्ल्ड अर्डर त्यो कस्तो हुन्छ? हामी अलिकति त्यो सरल भाषाबाट तपाईँले बताइदिनुहोस् न, कस्तो हुन्छ त्यो, त्यहाँको सिभिलाइजेसन कस्तो हुन्छ?
त्यहाँ चाहिँ हार्मोनिक हुन्छ, एउटा एकदम ब्यालेन्सिङ हुन्छ होइन।
एकदम नेचर अल्गोरिदम र कस्मिक अल्गोरिदममा ट्युनिङ हुन्छ। जब यहाँ अब यो मेरो कुरा सुनिराख्नु भयो होला धेरै मान्छेहरूले सुन्नुहुन्छ होइन। जब हामी अनुलोम विलोम प्राणायाम गर्छौँ नि, के अरे अनुलोम विलोम प्राणायाम हामी जब गर्छौँ हामी, तब हाम्रो नेचरको त्यो सास र हाम्रो सासको ट्युनिङ हुन्छ कि,
ट्युनिङ चाहिँ नि मेल खान जान्छ।
मेल खान जान्छ कि।
हजुर।
नेचरको श्वास र फ्रिक्वेन्सी र हाम्रो फ्रिक्वेन्सी जब ट्युनिङ हुन्छ नि, हामी आकाशमा उडिरहेको हुन्छ कि, एकदम लाइट हुन्छ हाम्रो बडी, हल्का हुन्छ। त्यो त यहाँ ध्यान गरेर आएका मान्छेहरूलाई थाहा हुन्छ त्यो कुरा।
तैरिने, शरीर तैरिने।
तैरिने एकदम लाइट बडीमा गइरहेको हुन्छ।
हजुर हजुर
खाना नचाहिने कुरा जङ्क फुड आदि त्यसले के गर्छ, फेरि हामी त्यो फ्रिक्वेन्सीभन्दा तल झर्दिन्छौँ। मैले भने एकदम 3 दिनसम्म तपाईँहरू वाटर फास्टिङ गर्नुहोस्, तपाईँ नेचर फ्रिक्वेन्सी अटोमेटिक, केही गर्नु पर्दैन, यो सिस्टम युनिभर्सल ल हो यो। तपाईँ अटोमेटिक नेचर फ्रिक्वेन्सीमा अलाइन हुनुहुन्छ। के अरे 3 दिनसम्म वाटर फास्टिङमा बस्नु भने नेचर फ्रिक्वेन्सीमा अटोमेटिक अलाइन्स भइन्छ होइन।
हजुर हजुर।
अब जोड्न चाहेको कुरा के हो भन्दाखेरि यहाँ इनर्जी डरसँग खास मेन कुरा जति पनि कुरा छ यो डरको फ्रिक्वेन्सीबाट खेलिन्छ। वान वर्ल्ड अर्डरले डरको फ्रिक्वेन्सीबाट खेलिन्छ, न्यु वर्ल्ड अर्डरको मान्छेहरूले डरको फ्रिक्वेन्सीलाई माध्यम बनाउँछन्। अनि वान वर्ल्ड अर्डरमा भएका जो ईश्वरीय सत्ताको क्लेम अथवा दैवीय सत्ताको जहाँ हामीले क्लेम जो व्यक्तिको नेचरको फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीमा छन् उनीहरू वान वर्ल्ड अर्डरका कुराहरू गर्छन् र अधिकांश मान्छे फेयरमा छन्, यो पृथ्वीमा डरमा छन्।
डरमा छन्।
न्यु वर्ल्ड अर्डरको एजेन्डा के हो भन्दाखेरि डरमा भएको मान्छेलाई कन्ट्रोलमा लिने र फेयरलेस भएका मान्छेलाई वान वर्ल्ड अर्डरको लागि हिल गर्ने। अनि वान वर्ल्ड अर्डर भनेको ईश्वरीय सत्ता हो, दैवीय सत्ता हो। न्यु वर्ल्ड अर्डर भनेको कन्ट्रोल सिस्टम हो, जुन 13ले कन्ट्रोल गरिरहेको छ अहिले, 13 फ्यामिली अथवा 13 साइकलले कन्ट्रोल गरिरहेछ। अब 13मा पनि मैले एउटा रेड इगल एउटा ब्लू इगल भनेको थिएँ। अब यो डिभाइन सत्ता अहिले ब्लू इगलको लागि वर्कआउट भइरहेछ।
अहिलेसम्म चाहिँ न्यु वर्ल्ड अर्डरकै कन्ट्रोलमा छ।
अहिले चाहिँ न्यु वर्ल्ड अर्डरको कन्ट्रोलमा छ, त्यो पनि 13 नै हो, त्यो पनि एउटा 13 नै हो। त्यसलाई हामीले बुझ्ने भाषामा बाह्य कलरको हिसाबमा बुझ्दाखेरि त्यसलाई रेड इगल भन्ने बुझौँ।
हजुर हजुर।
अब ईश्वरीय सत्ता यताबाट जुन हामी वान वर्ल्ड अर्डरको कुरा गरिरहेको छौँ, जुन दैवीय सत्ताको कुरा गरिरहेको छौँ, त्यो ब्लू इगल 13 हो। एउटा रेड इगल 13, एउटा ब्लू इगल 13, एउटा अल्फा प्याटर्न एउटा ओमेगा प्याटर्न है। अब यो दुईवटा एउटाको चाहिँ कन्ट्रोल छ अहिले, कन्ट्रोलबाट चाहिँ दैवीय सत्तालाई हिल गराइरहेछ, वान वर्ल्ड अर्डरलाई हिल गराइरहेछ। वान वर्ल्ड न्यु वर्ल्ड अर्डरबाट उनीहरू एआईको माध्यमबाट विश्वलाई कन्ट्रोल गरिरहेछन्, आर्टिफिसियल इन्टेलिजेन्सबाट होइन। अब यता उनीहरूको कारणले गर्दा कुन चाहिँ हिल भयो भन्दाखेरि यता एक्स हिल भएको, एक्स भनेको ब्लू इगल 13 जुन दैवीय सत्ता चाहिँ हिल भइरहेछ, तिनीहरू वान वर्ल्ड अर्डर चाहिँ उनीहरू स्वतन्त्रताको लागि, दैवीय सत्ताको लागि, युनिभर्सल ल एन्ड अर्डरको लागि उनीहरू हिल हुन्छन्।
यसलाई कसरी बुझ्ने त हामीले? वान वर्ल्ड अर्डर र न्यु वर्ल्ड अर्डर बिच त्यहाँ एक खालको सङ्घर्ष घर्षण भइराखेको छ।
हजुर, घर्षण भइरहेछ। छोटकरीमा एकदमै सिम्पल भाषामा वान वर्ल्ड अर्डरले चाहिँ कन्ट्रोल खोजिरहेछ, न्यु वर्ल्ड अर्डरले चाहिँ त्यो चाहिने भन्दा बेसी जुन कन्ट्रोल छ, म्याट्रिक्स कन्ट्रोल छ, त्यो कन्ट्रोललाई ब्रेक गर्न चाहिरहेछ।
हजुर। कसरी हुन्छ यसको ब्रेक प्रोसेस चाहिँ कस्तो हुन्छ अब कसरी?
प्रोसेस यस्तो हो, जो आर्टिफिसियल इन्टेलिजेन्सको समीपमा गयो, के अरे जो यो चाहिने भन्दा बेसी आर्टिफिसियल लाइफस्टाइल जिउन चाह्यो, त्यो मान्छे चाहिँ उसको कन्ट्रोलमा जान्छ, न्यु वर्ल्ड अर्डरको कन्ट्रोलमा जान्छ।
हजुर।
जो नेचरको अल्गोरिदममा जान चाह्यो, जो नेचरको समीपमा चाह्यो होइन, जो नेचरको ऊर्जासँग आफ्नो ऊर्जासँग म्याच गरायो, ती पात्रहरू चाहिँ दैवी अथवा वान वर्ल्ड अर्डरको सिक्वेन्समा सिक्कामा जान्छन्।
संसार चाहिँ वान वर्ल्ड अर्डरको कन्ट्रोलमा रहन्छ कि न्यु वर्ल्ड अर्डरको कन्ट्रोलमा रहन्छ?
फाइनल्ली आउने भनेको वान वर्ल्ड अर्डर हो।
वान वर्ल्ड अर्डरमा ईश्वरीय सत्ता,
हजुर, ईश्वरीय सत्ता आउने हो। हजुर, अहिले चाहिँ न्यु वर्ल्ड अर्डरबाट हिल गराइरहेको छ।
त्यो वान वर्ल्ड अर्डर चाहिँ ईश्वरीय सत्ता भनेको अब त्यो नेपालको कन्ट्रोलमा भन्ने भाषा पनि बुझ्न मिल्छ कि मिल्दैन?
मिल्छ डेफिनेटली। त्यसलाई हामीले थर्ड पोल M13 रा भनेका छौँ। के अरे थर्ड पोल M13 रा भनेका छौँ।
हजुर हजुर।
जस्तै थर्ड पोल M13 रामा चाहिँ जस्तै यो कसरी नेपालको कन्टेन्टमा जोडिन आउँछ भन्दाखेरि थर्ड पोल M13 रासँग जस्तै यो दलाई लामाको के च्याप्टर छ नि एउटा फेरि
हजुर, दलाई लामाको फ्री तिब्बत मुभमेन्ट।
मुभमेन्टदेखि लिएर च्याप्टर छ नि, त्यो च्याप्टर भनेको के भन्दा मान्छेलाई त्यो देखाइएको हो कि के अरे मान्छेलाई चाहिँ दलाई लामा देखाइयो।
हजुर
जसरी अघि मैले भने फेयरलेस इभेन्ट क्रिएट गर्नलाई नेसनल आइडी कार्डको मुभमेन्टलाई चलायो होइन, जस्तै मान्छेलाई डर क्रिएट गर्नलाई एउटा थर्ड वर्ल्ड वारको बहाना देखाइयो। त्यो त एउटा मान्छेलाई टुल्स हो जुन मान्छेलाई फेयरमा हाल्नलाई, डरमा हाल्नलाई त्यो टपिकहरू उठाइयो, त्यो कन्टेन्टहरू उठाइयो। जसरी इजरायलमा थर्ड टेम्पलको कन्सेप्ट, अब थर्ड टेम्पलको बनाउने इभेन्ट चलिरहेछ। हामीले के भने थर्ड टेम्पल भनेको कुनै त्यो बाह्य रूप मात्र नभइकन थर्ड टेम्पल भनेको हामी प्रत्येक मान्छे हो, प्रत्येक मान्छेको बडी भनेको थर्ड टेम्पल हो, मन्दिर हो पवित्र। बाहिर जति पनि मन्दिरहरू छन् ती त इनर्जी हार्भेस्टिङ सेन्टर हुन्।
हजुर हजुर,
असली मन्दिर कहाँ छ त? त्यो स्वयं हो। स्वयं हाम्रो बायोलोजिकल बडी नै हाम्रो थर्ड टेम्पल हो, असली मन्दिर नै हाम्रो बडी हो। प्रार्थना
सबैको शरीर हुन सक्छ त्यो।
हो, सबैको शरीर हुनसक्छ। हामीले प्रार्थना गर्ने भनेको नै स्वयंमा हो, प्रार्थना घटित हुन्छ कि जब हामी स्वयंमा निहित भएर क्वेसन गर्न थाल्छौँ त्यहाँ प्रार्थना घटित हुन्छ।
हजुर हजुर,
जब स्वयंमा प्रार्थना प्रकट हुन्छ, जहाँ स्वयंमा अभाव प्रकट हुन्छ, कृतज्ञता प्रकट हुन्छ, त्यो हो असली टेम्पल, असली मन्दिर, असली प्रार्थना।
ईश्वर आफैभित्र हुन्छ भन्ने पनि हामीभित्रै छ भन्ने कुरा।
अब हामीभित्रै छ। मान्छेलाई बाह्य रूपमा देखाइयो, बोध गराइयो, मन्दिरमा जाऊ खोज्न भन्यो कि त्यो त इनर्जी, तपाईँहरू हाम्रो इनर्जीलाई हार्भेस्टिङ उल्टा के अरे त्यसलाई लुपहोलमा के अरे ग्रिपमा लिनुको लागि पो एउटा इनर्जी हार्भेस्टिङ सेन्टर हो।
हजुर हजुर,
जसरी इजरायलले थर्ड टेम्पल भनेर थर्ड टेम्पल क्रिएसन गर्न खोजिरहेछ, त्यो थर्ड टेम्पल त्यो बाह्य संसारलाई देखाउने भयो। त्यस्तै ठ्याक्क हाम्रो थर्ड टेम्पल भनेको हाम्रो स्वयंको बडी हाम्रो थर्ड टेम्पल हो है। त्यस्तै अहिले दलाई लामाको च्याप्टर, यो फ्री मुभमेन्ट तिब्बतको जुन च्याप्टर भनेको चाहिँ त्यहाँ पछाडि रहस्य छ। दलाई लामा भनेको देखाउने भाँडो हो, फेरि तिब्बत मुभमेन्ट भनेको देखाउने भाँडो हो। त्यहाँभित्र खिचडी अर्कै पाकिरहेछ। रियल खिचडी के पाकिरहेछ भन्दाखेरि यो धरामा थर्ड टेम्पल अथवा थर्ड पोल क्रिएसनको लागि वर्कआउट भइरहेछ।
घटना त हो नि त त्यो एउटा।
हजुर,
जस्तै ममा परिवर्तन आउन छ भने अथवा केही कुरा परिवर्तन आउनु छ भने त्योभन्दा अगाडि केही घटना त हुन्छ।
त्यो हिल गराउने पाटो हो, के अरे हिल गराउने एउटा।
दलाई लामा एउटा घटना हो, एउटा पात्र त हो नि त। जस्तै दलाई लामाको आज जुन भूमिका छ नि फ्री तिब्बत मुभमेन्ट, तिब्बतलाई चाहिँ अलग राष्ट्र बनाउने र त्यसको निमित्त नेपाल भूमिलाई चाहिँ उपयुक्त ठाउँ उसले मानेर जे कुरा गरिरहेको छ र नेपाल भूमिलाई उसले प्रयोग गरिरहेको छ, यसलाई चाहिँ कसरी हेर्ने त त्यसो भए?
हजुर हजुर हजुर, यसलाई हामीले बी पोजिटिभमा हेर्नुपर्छ। जुन बाह्य रूपमा जुन दलाई लामालाई जुन भनिएको छ नि, दलाई लामाले के अरे के भन्छ अब छुट्टै नेसन डिक्लेयर गर्छ आदि इत्यादि यस्तो कुरा छ नि। यो भनेको मान्छेलाई एउटा डर क्रिएट गर्नलाई होइन, जनतामा एउटा नैराश्यता क्रिएट गर्नलाई
दलाई लामाको उद्देश्य त्यो होइन,
दलाई लामा पपेट हो के अरे दलाई लामा पपेट।
पपेट त हो, तर उद्देश्य त त्यो हो नि त, तिब्बतलाई एउटा अलग छुट्टै राष्ट्र निर्माण गर्ने।
दलाई लामालाई दलाई लामा भनेको देखाउने एउटा पात्र हो, के अरे देखाउने पात्र हो। खेल त्यहाँ अर्कै छ के, खेल अर्कै के छ भन्दाखेरि जुन यो हाम्रो भूमि छ नि, के अरे यता तिब्बतदेखि लिएर नेपालको जुन भूमि छ, यो भनेको नेक्स्ट डाइमेन्सन, थर्ड पोलबाट नेक्स्ट डाइमेन्सन जाने एउटा पोर्टल हो क्या, एउटा पावर हाउस पोर्टल हो यो, नेक्स्ट डाइमेन्सनमा जाने एउटा पोर्टल हो है। त्यो भएको नाताले यसलाई सेन्टर पोलको रूपमा अगाडि बढाउन चाहेको छ पश्चिमाले, अथवा जुन यो पृथ्वीको लागि कन्ट्रोल गरिरहेको छ त्यो शक्तिले के गराउन खोजिरहेको छ, यसलाई पावर हाउसमा राइज गराउनलाई, माथि उठाउनुको लागि बाह्य रूपमा चाहिँ मान्छेलाई कियोसमा हाल्नलाई, के अरे मान्छेलाई कियोसमा हाल्नलाई दलाई लामालाई देखाइएको भाँडो हो होइन। जुन 15औं दलाई लामालाई रिभिल गर्ने कुरा छ नि, 15औं दलाई लामा रिभिल हुनु भनेको के हो त्यो भन्दाखेरि थर्ड टेम्पल क्रिएसन हुनु हो, के अरे डिभाइन सत्ता रिभिल हुनु हो के।
हजुर,
त्यो त 15औं दलाई लामा भनेको त देखाउने पाटो नै हो मान्छेलाई।
तर स्पिरिचुअल्ली इन्टरनल्ली वर्कआउट के हो भन्दाखेरि दैवीय सत्ताले टोटल्ली वान वर्ल्ड अर्डरको लागि वर्कआउट गर्नु हो।
तपाईँको भाषा अलिकति बुझ्न गाह्रो छ। अब जस्तै तिब्बत भनेको त चीनकै एउटा चाहिँ अभिन्न अङ्ग हो। अब तिब्बत चीनबाट अलग्याउने हो भने हामीले अलिकति यो अहिलेको पोलिटिकल भाषालाई हामीले हेर्ने हो भने जस्तै तिब्बतलाई चीनबाट अलग्याउने हो भने त्यसको निमित्त नेपाल चाहिँ रणमैदान अथवा नेपालबाट उसले त्यो खालको भूमिका निर्वाह गर्न खोज्यो भने, खोजिरहेको छ भनौँ न, चीनले त छोड्दैन नि त।
हजुर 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 हजुर। अब यहाँ यस्तो हो, पहिलो कुरा के भन्दा तेह्रकै लागि काम भइरहेछ। काम कसको लागि?
होइन, तेह्रको लागि त काम भइरहेको छ, तर त्यसको रणमैदान त नेपाल बन्ने भयो नि त।
म त्यही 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 चिनकै। अब कस्तो हुन्छ भन्दाखेरि अब हिरा चम्किनलाई सबैभन्दा बेसी के हुन्छ, उसले तडप खा हुन्छ, के अरे पिटाइ खा हुन्छ, मतलब पिट्नुपर्छ उसलाई। हिरा चम्किन त्यहीँ चम्किन्छ जहाँ धेरै पीडा अथवा त्यो के अरे त्यसलाई दबाइएको हुन्छ अथवा त्यसलाई मतलब धेरैभन्दा धेरै प्रेसरमा हालिएको हुन्छ होइन।
हजुर।
यो नेपाल के हो भन्दाखेरि अब थर्ड पोल भन्दैछ, के अरे नेपाल नेपाल रहँदैन, यो त क्लियर छ पोइन्ट। नेपाल नेपाल रहँदैन, नेपाल थर्ड पोल भन्दैछ के। तर के राम्रो हुनुलाई केही नराम्रो हुनु स्वाभाविक हो, केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तै रणभूमि बन्छ। त्यही भएर त पावर पोलको कोही क्लेम भइरहेछ नेपालबाटै।
ए, तपाईँले यसलाई यसरी यो भाषालाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ, जस्तै बच्चा जन्मिनुभन्दा अगाडि आमाले जे पीडा हुन्छ त्यो यो त्यही पीडाको चाहिने एउटा बिन्दु हो यो।
हो हो हो, त्यही पीडा हो, बिन्दु हो।
नराम्रो नराम्रो पछाडि राम्रो अथवा पीडा पीडा पछाडि सुख।
राम्रो राम्रो हुनुभन्दा अगाडि, जस्तै उज्यालो हुनुभन्दा अगाडि धेरै अँध्यारो हुन्छ कि बिहान, त्यस्तै यो अहिले चारै ठाउँबाट नेपाल टार्गेट अथवा यो जुन हाम्रो तिब्बतदेखि लिएर यो टार्गेट, यो नेपाल भूमि टार्गेट हुनुको कारण के भन्दाखेरि अब यो पृथ्वीको पावर पोल बन्दैछ नि त, के अरे यो पृथ्वीको पावर पोल बन्दैछ, त्यो भएर बेसी टार्गेटेड यही भयो
हजुर, संसारकै चाहिने केन्द्रबिन्दु भयो यो, टार्गेट भयो।
कि संसारकै केन्द्रबिन्दु टार्गेट बिन्दुमा रह्यो। हामीले एकदम क्लियर भनेको छौँ, यो पृथ्वी
जस्तै ती 13 फ्यामिली अथवा न्यू वर्ल्ड अर्डरवालाले चाहिँ बुझेरै टार्गेट गरे हो नेपाललाई।
बुझेर टार्गेट, बुझेर किन टार्गेट भन्दाखेरि यो पृथ्वी एक्स वर्ल्डमा जाँदैछ पृथ्वीबाट।
हजुर,
एक्स वर्ल्डमा कसको, एक्स वर्ल्डलाई कसले चलाउँछ?
तर उनीहरूले त नष्ट गर्न खोजिराखेका छन् नि, होइन?
नष्ट होइन, त्यहाँ क्रिएसन हुँदैछ,
नष्ट भन्नुको अर्थ जस्तै नेपाल चाहिँ थर्ड पोल होस् भन्ने त चाहँदैन नि त उनीहरू।
त्यो हामीलाई हिल गराउनु खोजिरहन् नि, के अरे उनीहरूले त्यति गर्थेन भने हामी हिल हुन्थेनौँ नि त। त्यसो भए त्यो भएर उनीहरू धन्यवादका पात्र पनि भयो के।
नेपाल त ध्वस्त होस्, यहाँ नेपाल हाम्रो कन्ट्रोलमा होस् भन्ने उनीहरूको खेल त हो नि त। फेरि
उनीहरूको त्यो चाहना भए पनि कन्ट्रोल त उनीहरूको हातमा जाँदैन नि त। कन्ट्रोल
नजाने त छुट्टै पाटो हो, तर उनीहरूको अहिलेको खेल त त्यो हो।
खेल त्यो भए पनि यहाँ डिभाइन सत्ताको पनि त खेल छ। डिभाइन सत्ताको के, डिभाइन सत्ताको के किन डिभाइन सत्ता राइज भयो, यो राइज होस् भन्ने चाहना उनीहरूको पनि हो कि। वान वर्ल्ड अर्डर उनीहरूले न्यु वर्ल्ड अर्डरलाई ट्रिक गरेर, के अरे न्यु वर्ल्ड अर्डरको बटनलाई ट्रिक गरेर वान वर्ल्ड अर्डर आओस् भन्ने चाहना उनीहरूको पनि हो। ऊ पनि त तेह्रकै पार्ट हो, एउटा बिन्दु त्यो पनि त हो नि, एउटा छोर हो नि त, एउटा फेद हो भने एउटा टुप्पो हो कि।
हजुर,
अनि किन भन्दा यो पृथ्वी एक्स वर्ल्डमा एक्स वर्ल्ड हुन्छ भने एक्स वर्ल्डलाई कसले चलाउँछ भन्दाखेरि थर्ड पोलले चलाउँछ भनेको थियो कि हामीले।
निष्कर्षमा जाउँ त अब हामी। तपाईँले केही समय अगाडि हाम्रै अन्तर्वार्तामा सायद एक महिना जति भयो होला अथवा त्यस्तै होला, एक महिना 20-25 दिन भयो होला, त्यो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो बालेनको आयु चाहिँ एक कार्तिकसम्म हुन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
कार्तिकपछि यहाँ एक खालको परिवर्तन भइसक्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो कि।
हजुर हजुर।
अहिले यो पछिल्लो विकसित घटनाक्रम के आइरहेको छ भने बालेन सरकार अब नरहन सक्छ, त्यसको निमित्त विभिन्न राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न शक्तिहरूले खेलिरहेका छन्। बालेन सरकार अब जान सक्छ भन्ने सूचना पनि आइरहेका छन्, घटनाक्रम पनि त्यसरी विकसित भइरहेको छ। अब नेपालभित्र चाहिँ त्यो प्रक्रिया सुरु भएको हो। अब नेपालभित्रको चरण चाहिँ कस्तो हुन्छ यो?
डेफिनेटली किन भन्दाखेरि यो प्रक्रिया सुरु भएको हो। मैले त अस्ति नै भने, पहिला नै भने, मैले यो कुरा अब एउटै कुरा कति घरिचोरी बोलिरहनु, बालेन एक्सनल रूपमा कति महिना रहन्छ यो डजन्ट म्याटर होइन, हामीलाई कुनै म्याटरको कुरा होइन। तर के भन्दाखेरि दैवीय सत्ताले आफ्नो वर्कआउट गरिसक्यो, स्टार्ट भइसक्यो 13ले।
13ले आफ्नो चाल चालिसक्यो।
भनेको कि बालेन शाहको चाहिँ दैविक सत्ता निर्माण गर्नको निमित्त भूमिका सकिएको हो भन्नुको
उसको एउटा फिजिकल रूपमा रहे पनि नरहे पनि फरक पर्दैन, जसले उसले गर्नुपर्ने कामहरू लगभग सकिएको हो, दैवीय रूपमा उसको आयु सकिएको हो होइन।
सकिएको हो, दैविक रूपमा सकिएको हो।
एउटाले एउटा अब ऊ फिजिकल रूपमा देखिनको लागि उसलाई अब किन भन्दा दैवी पात्रहरू पनि त लिनलाई अगाडि आउनु पऱ्यो नि त, लिनलाई पात्रता लिनलाई अगाडि आउनु पऱ्यो नि त। त्यसको लागि अब काम एकदम डिभाइनली अगाडि बढिरहेछ होइन। अब सँगै सँगै अब हामीले चाहिँ स्पेसल्ली हामीले पनि के गरिरहेको छौँ भन्दाखेरि हाम्रो एउटा एनजिओदेखि आइएनजिओ टाइपको जस्तो हाम्रो एउटा संस्था हामीले एउटा 13को ल एन्ड अर्डरलाई अगाडि बढाउनलाई हामीले इमिडिएटली हामीले 1300देखि 13,000 मान्छेलाई हामीले हायर गर्दैछौँ कि
संस्थामा आइएनजिओ जस्तै।
संस्थामा होइन। एनजिओदेखि हाम्रो किन भन्दा हाम्रो 13 ल एन्ड अर्डर भनेको विश्वमा चल्ने हो होइन।
हजुर।
अनि विश्वमा चल्ने भएपछि हाम्रो 13 ल त विश्वमा जान्छ नि त। अनि हामी त्यो भएको नाताले हाम्रो टार्गेट भनेको अहिले रिसेन्टली तत्काल इमिडिएटली हामीले 1300 जनादेखि हामी 13,000 जनालाई हामी हायर गर्न खोजिरहेको छौँ होइन।
के गर्ने हायर गरेर?
हायर गरेर हाम्रो आफ्नो मुभमेन्ट छ, आफ्नो वर्कआउट छ, हामीले काम दिन्छौँ होइन।
पैसा दिनु पर्यो होला, तलब दिनु पर्यो होला।
हामी के भन्छ पैसा दिन्छौँ हामी।
पैसो कहाँबाट ल्याउने त?
नेचरले मलाई लगभग मेरो संस्थामा लगभग 100 अर्ब जति, 100 अर्ब जति पैसा लगभग कलेक्ट भइरहेछ।
100 अर्ब कहाँबाट आयो पैसा?
हजुर, यो किन भन्दा जब म नेचरको कर्म गर्छु नि, नेचरमा कर्म गर्दाखेरि 100 अर्ब पनि नथिङ के, केही होइन कि। यसलाई हामी एउटा संस्थागत रूपमा अगाडि आएर हामीले कम्तीमा पनि 1300देखि 13,000 जना मान्छेलाई हामी इमिडिएटली रोजगारीको प्रक्रियामा अथवा उहाँहरूलाई एउटा भोलन्टियरमा हामी पैसा दिने भयो कि।
हजुर, तपाईँले यो जे कुरा बताउँदै हुनुहुन्छ र जति पनि टपिकहरू तपाईँले भन्दै हुनुहुन्छ, अधिकांशलाई नौलो लाग्छ यो कुरा।
हजुर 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 हजुर
र जुन भाषा कोडहरू तपाईँले प्रयोग गर्नुहुन्छ, जुन सिम्बोलहरू प्रयोग गर्नुहुन्छ, त्यसको आधारमा चाहिँ धेरैले शङ्का पनि गर्दो रहेछन् तपाईँलाई।
हजुर हजुर हजुर
र अहिले जुन 100 अर्बको कुराकानी गर्नुभयो, आइएनजिओ टाइपको हामीले चाहिँ एउटा संस्था निर्माण गर्दैछौँ भनेर भन्नुभयो, तपाईँले त्यही 13 फ्यामिलीले अथवा न्यू वर्ल्ड अर्डरले खटाएको व्यक्ति हो कि भनेर पनि शङ्का गर्दो रहेछन्।
हजुर हजुर हजुर। मैले भने नि,
हो, तपाईँ त्यतैबाट तपाईँलाई 100 अर्ब पैसा आउँदैछ कि क्या हो?
मैले के भनेको छु भन्दाखेरि म यो ब्रह्माण्डको एजेन्ट हो। के अरे ब्रह्माण्डको एजेन्ट हो। मैले चाहिँ भने, मलाई अरूले पुष्टि गर्नु पऱ्यो क्या। अब मैले चाहिँ भन्न चाहिँ मैले भने म यो ब्रह्माण्डको एजेन्ट हो भनेर होइन, तर यो धरतीमा त्यस्तो लागत भएको मान्छे चाहियो कि मलाई।
हजुर।
कस्तो रे, मलाई त्यो एजेन्ट हो भन्ने लागत मान्छे चाहियो कि, त्यसलाई यो पृथ्वीमा सुम्पिन तयार छु कि।
पैसो 100 अर्बको कुरो गर्नुभयो नि त तपाईँले,
यो नेचरले दिइरहेको छ मलाई। कसले? नेचरले। म नेचरको कर्म गरिरहेको छु, म प्रकृतिको कर्म गर्दैछु, नेचरले दिइरहेको छ मलाई।
होइन? नेचरले दिने भनेको कुनै मानिसले त आएर दिनु पर्यो होला नि त।
त्यही
स्वयं ईश्वर अवतरित भएर ल चाहिँ सङ्गीतजी यो 100 अर्ब लिनुहोस् भनेर त पाइँदैन होला नि त। त्यसरी
त म भन्दैछु, नेचरको एउटा मैले यो कुरा पनि घरिघरि खुलाइरहेको छु। नेचरको ल के हो भन्दाखेरि जहाँ चेतना छ त्यसलाई एक्सपान्ड गर्नु, के अरे जहाँ चेतना छ त्यसलाई गति दिनु, वृद्धि गर्नु।
वृद्धि गर्नु
जहाँ चेतना छैन त्यसलाई डिस्ट्रोय गर्नु, के अरे डिस्ट्रोय गर्नु, त्यसको ऊर्जा भएको ऊर्जालाई पनि छिन्नु।
होइन, पैसो चाहिँ कहाँबाट आउँछ भन्न खोज्या?
त्यही कुरा यही कुरा म जोड्दैछु। किन भन्दाखेरि हाम्रो 13को ल एन्ड अर्डर, हाम्रो जुन थर्ड पोल एम 13 कन्सियसनेस रा, के अरे थर्ड पोल एम 13 कन्सियसनेस रा, हाम्रो जुन फाउन्डेसन हामीले जुन बल्ल भर्खर हामीले एउटा हिजो मात्रै हामीले त्यसलाई पूर्ण रूपमा समापन गऱ्यौँ होइन। दर्ता प्रक्रियादेखि लिएर सबै कुराहरू त्यसको लगभग विगत एक महिना झन्डै झन्डै लाग्यो, अझै बेसी लाग्यो होला। हामीले त्यसलाई संस्थागत रूपमा पूर्ण रूपमा त्यसलाई सक्यौँ होइन। अब कुरो के हो भन्दाखेरि नेचरको ल के हो भन्दा जहाँ चेतना छ त्यो चेतना भएको ठाउँलाई गति गर्नु, दिशा दिनु, त्यसको वृद्धि गर्नु, र जहाँ चेतना छैन त्यसलाई डिस्ट्रोय गर्नु। अब हामीले हिजो मात्रै के गरेको रे, सबै प्रक्रिया ब्याङ्किङ सिस्टमहरू सबै समापन गरेको।
नेचरलाई हिजो मात्रै 100 अर्ब पठाइदियो कि, मतलब 100 अर्बको त्यो स्ट्राटेजी हालिदियो।
त्यो स्ट्राटेजी मात्र हालिदिएको, पैसो त आइसकेको छैन।
र त्यो पैसा नआइकन हामीले यत्तिकै 1300 जनादेखि 13,000 जना हामी हायर यत्तिकै यही तपाईँकै मिडियाबाट म यो जानकारी गराउन चाहेँ। 1300 जना तपाईँहरू भोलिबाट नै इन्क्वायरी गर्नु सक्नुहुन्छ। म त्यसलाई नम्बर पनि छोडिदिन सक्छु हाम्रो संस्थाको, होइन? त्यो संस्थाको नम्बरमा तपाईँले इन्क्वायरी गरेर हामी 1300 इमिडिएटली 1300देखि लिएर हाम्रो संस्थाको रुल्स एन्ड रेगुलेसन छ केही 1300देखि 13,000 जनासम्म हामी रोजगारी हामी दिन्छौँ र एउटा भोलिन्टियर टाइपले हामी त्यस्तो धेरै हाम्रो हामी त्यहाँ के गराउँछौँ भन्दाखेरि धेरै कुराहरू हुन्छ।
13,000सम्म त्यहाँ उनीहरूले के रोजगारी पाउने, के काम, उनीहरूको के काम हुन्छ?
हामी सिप सिक्न चाहनेलाई सिप सिकाउँछौँ, सिप सिके पनि उनीहरूलाई पैसा हामी दिन्छौँ, होइन?
हजुर।
ट्रेनरहरू खडा गर्छौँ। हाम्रो कामहरू थुप्रै छ,
सिकाउने पनि अनि पैसा पनि दिने,
पैसा पनि दिने, होइन? यो के हो?
यो त अचम्मको कुरो गर्नुभयो तपाईँले।
यो त हाम्रो माया क्रिएट गर्ने हो नि त। हामीले न्यू जसरी यो न्यू वर्ल्ड अर्डरले चाहिँ कन्ट्रोल गरिरहेको छ भने हामी वान वर्ल्ड अर्डर क्रिएसन गर्दैछौँ।
हजुर,
हामी थर्ड पोल M13 रा अथवा थर्ड पोल M13 consciousness राले थर्ड पोलको लागि काम गर्दैछ। 13ले
पैसा पनि पाउने, सिप पनि सिक्न पाइने भनेपछि त सबै आउला नि त्यहाँनिर त।
आउँछ, तर संस्थाको केही रुल्स एन्ड रेगुलेसन छ। हामी संस्थाको सर्टेन संस्थाको चार्ज सिस्टम छ, होइन? अब त्यो भएको नाताले
त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ फेरि त्यो भ्रम त सृजना गर्न खोज्दै हुनु छैन, खोज्दै हुनुहुँदैन तपाईँ।
हजुर
जस्तै अब दैविक सत्ताको कुरो गर्ने, one world order, new world अर्डरको कुराकानी गर्ने, अन्तिममा गएर संस्था खोल्ने, त्यसपछि रोजगारी दिने, अनि संस्थाको केही रुल्स एन्ड रेगुलेसन छ, सर्टेन म पैसा चाहिँ उनीहरूले पनि तिर्नुपर्ने, धन्दा त होइन नि यो।
हजुर
यसरी बुझ्छन् है फेरि मानिसले।
यो ट्रु म्याट्रिक्स हो के अरे, I create my one reality. म एउटा संसार, एउटा 13को लागि ब्रह्माण्ड, 13को रुल्स एन्ड रेगुलेसनको लागि म माया क्रिएट गर्दैछु। कसैलाई इल्युजन लाग्छ भने हाम्रो वर्कआउटले त्यो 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 रिजल्टले के गर्छ, फिडब्याक दिन्छ कि के अरे आफ्नो कोही भन्न सक्ने मान्छे त अहिले के अरे 1300देखि 13,000 जना मान्छेलाई हामी रोजगारी दिन्छौँ भन्दैछौँ। त्यो माया क्रिएट भएको भए, यदि मतलब मान्छेलाई फ्रड गर्ने कुरा भएको भए हामी यहाँ रोजगारीको कुरा गर्दैछौँ। हामी भोलिन्टियर गर्दा पनि हामी के भन्दैछौँ, पैसा दिन्छौँ भनिरहेको छौँ। हामीले यहाँ तपाईँहरूले 8 घन्टा दिइराख्नु भएको छ भने हामी हप्तामा 2 दिन फुल ड्युटी र अथवा हप्तामा 3 दिन फुल ड्युटी र बाँकी डे भनेको हाम्रो 4 घन्टाको ड्युटी मात्रै हो।
त्यति गर्दा कति पैसा पाउँछ महिनाको तलब कति आउँछ?
15देखि 30,000 मिनिमम 30,000।
15 देखि 30,000।
तपाईँहरूले त्यसको लागि हामी संस्थाको नम्बर म छोड्न सक्छु, 9851452733,
हजुर, फेरि एकचोटि भनिदिनुहोस् त।
9851452733।
यतिमा सम्पर्क गरेर चाहिने
र यसमा के कुरा छ भन्दाखेरि हामी एउटा थर्ड पोल निर्माणको लागि अब आउने समय कस्तो हो भन्दाखेरि तपाईँ इन्डिभिजुअल व्यक्तिगत रूपमा तपाईँ जिउनु सक्नुहुन्न, प्लिज। के अरे व्यक्तिगत रूपमा तपाईँ बिजनेस गरेर राख्नु भएको छ, तपाईँ फेलियर, के अरे तपाईँ चाहे अरबपति प्रति नै किन्नुहोस्, होइन? व्यक्तिगत रूपमा अब तपाईँ पुरा के हो, भिखारी हो, यहाँ अब रङको हो, भिखारी हो, के होइन। तपाईँ अब सामूहिक रूपमा संस्थाको लागि तपाईँ जिउनु भयो भने संस्थाले तपाईँको लागि जिउन्छ कि। अब तपाईँले कोही मान्छे, म अहिले मानौँ फर इक्जाम्पल मानौँ यहाँ श्याम भन्ने मान्छे एउटा के अरे just normal just life survival गरिरहेछ, ऊ अरबपति बन्न चाह्यो भने ऊ अरबपति बन्न सक्दैन कि, अब समय छैन कि। तर अरबपति भएको मान्छेलाई तपाईँले जोड्न सक्नुहुन्छ कि। अब त्यो तपाईँले त्यो कलेक्टिभ,
व्यक्तिगत रूपमा अरबपति अब कोही बन्न सक्दैन।
अब कोही त्यो साइकलमा जान सक्दैन, तपाईँ कलेक्टिभ रूपमा जान चाह्यो भने सक्नुहुन्छ। अरबपति भएको मान्छेलाई तपाईँले त्यो संस्थामा जोड्नुभयो भने तपाईँ अटोमेटिक तपाईँको लागि चाहिने कुराहरू त्यो संस्थाले दिइदिन्छ कि। रुल्स एन्ड रेगुलेसनबाट, 13को ल एन्ड अर्डरबाट जुन यो सिस्टम आइरहेछ, जुन यो कन्ट्रोल न्यू वर्ल्ड अर्डरको कन्ट्रोल आइरहेछ, त्यसमा हामी वान वर्ल्ड अर्डरको लागि हामी क्लेम होइन, हामी अगाडि बढिरहेको छौँ। हामी थर्ड पोलको सिनारूबाट थर्ड पोल।
तपाईँले जे कुरा बताउँदै हुनुहुन्छ मैले त पत्याइदिउँला, तर आम दर्शकले पत्याउनु चाहिँ अलिकति हिचकिचाउलान् कि उनीहरूले।
मैले अब यति क्लियर कुरा गरिहालेँ, अब योभन्दा बेसी क्लियर गर्नुपर्ने आवश्यकता पनि छैन है।
हजुर हजुर, यो जुन बिजनेसको तपाईँले कुराकानी गर्नुभयो नि, संस्था खोलेर त्यसपछि 1300देखि 13,000लाई चाहिँ रोजगारी दिने भन्ने चाहिँ कुरा गर्नुभयो।
किन भन्दाखेरि हजुर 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 हामी एउटा मुभमेन्ट चलाउँछौँ, धेरै कुराहरू छ यसमा धेरै कुराहरू छ। हामी थर्ड वर्ल्ड वारको लागि
व्यापार, यो व्यापार व्यवसाय गर्ने कि के गर्ने त? यो
हामी जस्ट हिल गर्छौँ, के अरे जस्ट हिल गर्ने
के को निमित्त हिल गर्ने?
यो अस्तित्वको लागि, यो पृथ्वीको लागि, थर्ड पोलको लागि, एक्स वर्ल्डको लागि।
हिल गरेपछि के हुन्छ?
हिल गरेपछि पृथ्वीको मान्छेहरू जो कन्सियसली छ त्यो वान वर्ल्ड अर्डरको लागि अथवा थर्ड वर्ल्ड वारमा समाहित हुन्छ अथवा 13को ल एन्ड अर्डरमा हुन्छ।
उनीहरू त्यसको निमित्त समर्पित गर्न तयार हुन्छन्।
पृथ्वीको लागि जो मान्छे पृथ्वी आफ्नो ज्यानको माया भएको मान्छेले चाहिँ खासै मतलब कुरा भएन, ऊ त जसरी पनि आउट हुन्छ, आउट हुन्छ, नेचरले नै आउट गर्छ। चाहे यो पृथ्वीको चक्रवर्ती सम्राट किन्नुहोस्, यदि नेचरको फ्रिक्वेन्सी उसले क्याच गर्दैन भने त्यो आउट हुन्छ, त्यो चाहे यो राजादेखि रङ्क जो होस् होइन। तर कुरो के हो भन्दाखेरि हामी एउटा नयाँ दिशा दिइरहेको छौँ, के हामी नयाँ एउटा ब्रह्माण्ड सिर्जना गर्दैछौँ। I create my one reality भनेको हामी एउटा ब्रह्माण्ड हामी सिर्जना गर्दैछौँ। अब हामी एउटा
अब के सिधै सिधै दैविक सत्ता आउने हो कि के हुन्छ?
दैवीय सत्ता 13को ल एन्ड अर्डर सबभन्दा अगाडि आउँछ फ्रन्ट लाइनमा।
सिधै आउने हो यो कार्तिक भित्रमा?
त्यसको लागि वर्कआउट बढ्यो। त्यसको लागि मैले आज त हाम्रो हिमाल अनलाइनलाई माध्यम बनाएँ मैले टेलिभिजनलाई होइन।
हजुर,
जस्तै मैले भने हाम्रो संस्थाको लागि 1300देखि 13,000 हामीलाई इमिडिएटली चाहिएछ होइन, मान्छे चाहिरहेछ होइन, पैसा रेडी छ,
मान्छे चाहियो, पैसा रेडी छ, 100 करोड 100 अरब कि करोड भन्नु, अरब, 100 अरब रेडी छ, 1300देखि 13,000 मान्छे चाहियो, पैसा हामी दिन्छौँ, 15देखि 30,000 रुपियाँ खल्तीमा हालिदिन्छौँ, मान्छे चाहियो।
100 अरब होइन रेडी छ, चाहियो, हामी दिन्छौँ, हालिदिन्छौँ होइन, चाहियो। के हो भन्दाखेरि हामी एउटा नयाँ ल एन्ड अर्डर तयार गर्दैछौँ, ल एन्ड अर्डर एउटा दैवीय सत्ता क्रिएसन गर्दैछौँ, ईश्वरीय सत्ता इस्टाब्लिसको लागि हामी वर्कआउट गर्दैछौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ।
हजुर,
त्यो जिज्ञासा मैले जे प्रश्न सोधेको थिएँ, अब चाहिँ सिधै डाइरेक्ट दैविक सत्ता लागू हुने हो, आउने हो?
दैवीय सत्ता हामी अगाडि बढ्यौँ।
जस्तै बालेन प्रधानमन्त्रीबाट खुस्कियो भने सिधै दैविक सत्ता आउने हो कि बालेनपछि रवि प्रधानमन्त्री होलान् अथवा अर्को फलानु प्रधानमन्त्री होला?
अब यसमा चाहिँ जति चाँडो हामी ऱ्यापिडली हामी दैवीय सत्ता अगाडि बढ्यौँ नि, त्यति चाँडो उनीहरूले छोड्न बाध्य छन्। उनीहरूको जुन न्यु वर्ल्ड अर्डरको अन्तिम पात्र हुन्, के अरे न्यु वर्ल्ड अर्डरका उनीहरू अन्तिम पात्र हुन्, छोर हुन् होइन। उनीहरू वान वर्ल्ड अर्डरको लागि, वान वर्ल्ड अर्डरका लिडरहरूको लागि उनीहरू त्यो शक्ति सुम्पिनुको लागि उनीहरू आतुर छन्। के अरे ईश्वरीय सत्तालाई उनीहरू शक्ति सुम्पिन आतुर छन्, को आउला र को लेला भन्ने अपेक्षामा छन् कि। त्यो भएर हामी थर्ड वर्ल्ड वारको लागि पनि के
बालेनहरू त्यस्तो छन् र उनीहरू त कसरी सत्ता जोगाउने, 5 वर्षसम्म आफू कसरी प्रधानमन्त्री भइरहने, त्यसपछि 5 वर्षपछि पनि कसरी चाहिँ आफू टिकिरहने, फेरि कसरी आउने।
डेफिनेटली
रविलाई पनि त्यही हुतुती छ।
होइन। त्यो
यत्रो यत्रो चाहिने विभिन्न तिग्रमबाजी लगाएर राजनीतिमा आइयो, एकचोटि प्रधानमन्त्री नभइकन पनि के राजनीति गर्नु, के मर्नु, उनीहरू त त्यो लाइनमा छन् नि।
यस्तो यिनीहरू रहरले आएन नि, यिनीहरूले बाध्यताले आएका हुन् मान्छेहरू है। यिनीहरूलाई जबरजस्ती मेनिपुलेसन गरेर ल्याइएका पात्र हुन्। यिनीहरूलाई कतिखेर सत्ता छोडौँ भन्ने पक्षमा छन् र कतिखेर चैनको निन कतिखेर।
त्यस्तो हुन्छ र सत्ता प्राप्त गर्नको निमित्त त्यत्रो जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टमा के के भयो, त्यसका पर्दा पछाडि के के षड्यन्त्र भए, के केले के के गरे, त्यो त स्वयं त्यो घटनामा जो संलग्न पात्रहरू छन् त्यो के गर्न आएको निमित्त, के गर्न आएको भन्दाखेरि सत्ता प्राप्तको निमित्त।
हजुर हजुर हजुर,
अब तपाईँ भन्दै हुनुहुन्छ सत्ता बुझाउन उनीहरू आतुर छन्, यस्तो हुन्छ र भने
त्यो यस्तो हजुर, त्यो चाहिँ उनीहरूले हिल गरे होइन, उनीहरूले हिल गरे होइन, हिल कसले गरे हुन्? जो दैवीय सत्तामा उभिएका छन् नि अहिले, जो हिडन रूपमा ध्यान साधना आदि इत्यादि गरिरहेछन् नि, उनीहरूको मेनिफेस्टो हो बालेन। जति पनि यो जेनजी मुभमेन्ट वर्ल्ड वाइड जुन अहिले जुन एउटा भनौँ न एउटा रेभोल्युसन जुन एउटा न्यु एरा सिभिलाइजेसनको लागि जुन भइरहेछ, त्यो असली योद्धा भनेका जो हिडन रूपमा ध्यान साधना गरेर जुन मेनिफेस्टो गरिरहेछन्, अरे जुन ध्यान साधना गरेर आफ्नो इनर्जीलाई नेक्स्ट लेभलमा पुर्याइरहेछन्, त्यो उनीहरूको then हो। यिनीहरू त देखिने पात्र मात्र हुन्, के अरे देखिने पात्र मात्र हुन्। जो हिडन रूपमा बसिरहेछन् नि, ध्यान तपस्या रूपमा गरिरहेछन् नि, त्यो यो जेनजी मुभमेन्ट हुनु भनेको उनीहरूको मेनिफेस्टो हो।
हजुर,
उनीहरू यदि त्यो ध्यान साधना होइन, उनीहरूको तप बल हुन्थेन, उनीहरूले त्यो मेनिफेस्टो अरे उनीहरूले त्यो तपस्या गर्थेन होला, त्यो गर्थेन भने त्यो यो मेनिफेस्टो हुन्थेन।
मैले सोधेको प्रश्न चाहिँ तपाईँलाई, जो सत्ता प्राप्त गर्नको निमित्त रगत खेल्न तयार छन्, रगत खेलेर आए, तिनले सजिलै सत्ता बुझाउने भन्ने कुरो त्यो संसारमा कहाँ हुन्छ पोलिटिक्समा त्यस्तो?
हजुर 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 यस्तो उनीहरू वास्तवमा त्यो हिलिङ पोइन्ट अथवा त्यो हिल गर्न सक्ने, त्यो राज्य सत्ता सम्हाल्न सक्ने पात्र होइनन् के। उनीहरू एकदम सर्ट क्षणिक आनन्दको लागि, क्षणिक त्यो शक्तिको लागि खटेका पात्र हुन्।
त्यो कसरी भन्न सक्नुहुन्छ तपाईँ? मैले उदाहरण दिन्छु अथवा त्यो अगाडिको घटनाक्रम हेरौँ न। राष्ट्र निर्माण कसरी गर्ने त्यो हामीसँग भिजन छ। बालेन शाह मेयर हुँदाखेरि नै उनले आफ्ना खाकाहरू त्यहाँ राष्ट्र निर्माण गर्ने खाकाहरू प्रस्तुत गरे, हजारौँ लाखौँलाई चाहिँ उनले कन्भिन्स गरे, त्यसपछि उनले भोट पाए, जिते पनि मेयर भए, त्यसपछि अहिले प्रधानमन्त्री भए। उनीहरू कहाँ छोटो समयको लागि र त्यसको निमित्त मात्र आएका हुन् भनेर कसरी भन्न सकिन्छ? राष्ट्र निर्माण गर्न सक्ने हामीसँग खाका छ, योग्यता छ, खुबी छ भनेर चाहिँ नि आम पब्लिकली मिडियामा आएर उनीहरूले प्रस्तुत गरेका होइनन्।
यदि त्यो तपाईँले भने जस्तो हुन्थ्यो भने है, यदि उहाँहरूले भने जस्तो के अरे लङ लास्टिङ भिजन र मिसन उनीहरूसँग त्यो मिसनको लागि उनीहरू आइएको थिए भने सायद यो हरकत नेपालले देख्नु पर्थेन। के अरे सायद यो हरकत नेपालले देख्नु पर्थेन सायद यो। अनि अर्को कुरा सँगै यो बालेनको के के कुराहरू पनि आइरहेछन् जुन के अरे कोसँग यी मलाई व्यक्तिसँग त म्याटर कुरा होइन, कोलाई भेटे म सत्ता के अरे अब छोड्नुपर्ने जस्तो अवस्था आउनुपर्ने अवस्था जुन यो एउटा परिस्थिति बनिरहेछ होइन, त्यो उनीहरू त्यो पूर्व तयारी भएको भए उनीहरूले यो यति सर्ट टाइममा त्यति सङ्कुचित त्यति डराउनु पर्ने आवश्यकतै थिएन कि।
इन्डियासँग चाइनासँग इन्डियन राजदूत चाइनिज राजदूतसँग चाहिँ भेटेको कुरा आए, त्यो डराएर भेटे भन्ने कुरा तपाईँको एउटा प्रोटोकलको हिसाबले, एउटा चाहिँ राजनीतिक कल्चरको हिसाबले त भेट्नु पनि पर्यो नि त्यो फेरि।
नै त्यो मलाई त्यो राजदूत भेटेसँगको सवाल होइन। जस्तै अब बालेनमाथि जुन अहिले पछिल्लो समय जुन यो 4 महिना यता जुन घटनाक्रमलाई हेरिन्छ त्यो के भिजनरी सरकार जस्तो देखिन्छ?
हजुर, त्यो त देखिँदैन, तर
भन्नु खोजेँ मतलब नेचरले चाहेकै छैन क्या उनीहरूलाई।
हजुर हजुर, जुन जुन उत्पात मचाएर आए भन्नुभयो नि, जस्तै अब
उनीहरू हजुर त्यो उत्पातको उनीहरू जस्ट मेनिफेस्टो पात्र मात्रै हुन् कि, उत्पात मचाउने अरू कोही छ, कोही इनर्जीले खेलिरहेछ।
त्यसको पछाडि इनर्जी छ, त्यसको पछाडि कोही पात्र छ, त्यो पनि लुकेको विषय भएन।
हो
मैले भन्न खोजेको यदि त्यो नगर्ने हो भने त केपी ओलीहरू कहाँ सत्ता छोड्न तयार थिए त?
हो त्यही त हरेक कुराको, त्यही भएर न्यु वर्ल्ड अर्डर र वान वर्ल्ड अर्डरको कुरा गरे आज के अरे, त्यही भएर न्यु वर्ल्ड अर्डरले यदि हिल गर्थेन भने वान वर्ल्ड अर्डर हामी आउँथेनौँ के। सबभन्दा प्लस पोइन्ट यहाँ छ। यदि न्यु वर्ल्ड अर्डरले कन्ट्रोलको system one religion one government one करेन्सीको कुरा उठाउँथेन भने, एजेन्डा 21 एजेन्डा 30 को कुरा उठाउँथेन भने, हामी अहिले जुन दैवीय सत्ताको कुरा गरिरहेको छौँ, जुन ईश्वरीय सत्ताको कुरा गरिरहेको छौँ, जुन M13 जुन थर्ड पोल M13 राको कुरा गरिरहेको छौँ, त्यो यो कुरा आउँथेन कि। त्यो भएर यो 13 यो सबै क्रेडिट कहाँ जान्छ भन्दा 13 प्याटर्नको जान्छ कि, अल्फा ओमेगा प्याटर्न। एकचोटि उनीहरू रेडिकल हुनु भने यता ब्लु इगल हो, यता ब्लु इगल हो भने उता रेडिकल हो कि, यसरी बुझौँ। त्यो भएर हामी जब जो पात्रलाई कन्ट्रोल गरिरहेछन् तिनीहरू टाइमलेस इभेन्टबाट खेलिरहेछन् कि, दुइटै कुरा हिल गरिरहेछन् अल्फा ओमेगा। तिनीहरूले अच्छाइ बुराइ गर्दा पनि तिनीहरूलाई कार्मिक साइकल लागू भइरहेन कि,
भनेपछि यी पात्रहरू केही होइनन्,
के होइन,
हावा हुन्।
जस्ट केही क्षणिकको लागि ल्याएका प्रतिबिम्बहरू
अब उनीहरूको फाल्ने समय आयो।
आयो।
नित एउटा चाहिने उद्देश्य पूर्ति गर्नु थियो, त्यो गरियो, अब सकियो।
बस सकियो।
अब सिधै आउने भनेको दैविक सत्ता, ईश्वरीय सत्ता
ईश्वरीय सत्ता, दैवीय सत्ता, ईश्वरीय सत्ता अथवा 13को ल एन्ड अर्डर लाग्छ।
कस्तो हुन्छ? ईश्वरीय सत्ता छोटकरीमा बता अन्तिममा।
ईश्वरीय सत्ता भनेको अब सुरुमा त यो न्यु वर्ल्ड अर्डरले आफ्नो ग्रिपमा लिन चाहन्छ टोटल्ली। त्यो उताको जुन पश्चिमाको 13 अथवा त्यसलाई रेडिकलले अहिले नर्मल मान्छेले बुझ्दाखेरि त्यो रेडिकलले आफ्नो न्यु वर्ल्ड अर्डरको माध्यमबाट पृथ्वीलाई कन्ट्रोल, वान वर्ल्ड अर्डरको लागि पृथ्वीभरि एउटै सरकारको लागि अथवा one religion, one government, one currency र वान ल्याङ्ग्वेजको लागि उनीहरूले आफ्नो काम गर्छन्। सँगै जब त्यो वाननेसमा जब आउँछ, त्यो उनीहरूको ग्रिपमा जब जान्छ, तब त्यहाँ एउटा ब्लु इगल राइज हुन्छ, ब्लु इगल राइज हुन्छ। भित्रबाट कसको पावर हुन्छ? रेड इगलकै पावर हुन्छ त्यो ब्लु इगलमा। र त्यो ब्लु इगलमा चाहिँ ईश्वरीय सत्ताको कुरा आउँछ यहाँ। त्यो ब्लु इगल भनेको ईश्वरीय सत्ता हो, होइन? त्यो ईश्वरीय सत्तामा चाहिँ कस्तो हुन्छ भन्दा युनिभर्सल 13 ल एन्ड अर्डर, 13को ल एन्ड अर्डर त्यहाँ कायम हुन्छ। विश्वभरि एउटै नियम कानुन एउटै हुन्छ, जहाँ त्यो नियम कानुन सबैलाई बराबर हुन्छ। त्यो चाहिँ ब्रह्माण्डीय ल एन्ड अर्डर भन्छ। जसरी अब यी कुराहरू धेरै मैले कोट्याइसकेको छु अलरेडी। एक वर्षमा 13 चोटि फुलमुन हुने कुरा, हरेक महिला मान्छे एक वर्षमा 13को साइकलमा पिरियड साइकल हाम्रो, होइन? जसरी अब जुन हाम्रो हिन्दुजमले सरी सनातनले 33 कोटी भन्छ नि, त्यो 33 कोटी कुराहरू यथापिण्डे तथा ब्रह्माण्डे भनेको त्यो 33 कोटीभित्र हामीभित्रै छ, त्यो स्पाइनल कर्डमा रहेको छ भन्ने कुरा, होइन? त्यो 33 कोलुममा रहेको छ। त्यो लुसिफर भनेको सर्प हो, त्यो सर्प ट्विनमा रहन्छ। ट्विन भनेको एउटा कालो एउटा सेतो हो। त्यो कालो सेतो कसको कुन पोर्टलमा माध्यम, त्यसले कहाँबाट कहाँ हुन्छ भन्दा त्यो रुट चक्रमा हुन्छ। रुट चक्रबाट त्यो 7वटा पोर्टललाई माध्यम बनाएर, 7वटा पोर्टल भनेको हाम्रो 7वटा चक्र हो जुन हाम्रो कुण्डलिनी भएको, होइन? त्यो 33 कोटी भनेको हाम्रो स्पाइनल कर्डमा भएको कोलुम हो। त्यो त्यहाँ हामीभित्र कुण्डलिनीमा दुईवटा सर्प छ, एउटा कालो एउटा सेतो। त्यो भनेको ट्विन फिल्ममा लुसिफरलाई लुसिफरेन प्याटर्न भन्छ त्यसलाई, त्यो विष्णु पनि हो त्यो। फेरि त्यो कसको यात्रा गर्छ भन्दाखेरि टु इन वान बनेर ड्रागन भन्छ। ड्रागन भनेको 13 हो। 13 भनेको त्यसले कसको यात्रा गर्छ? 7वटा पोर्टल र 33 कोटीको यात्रा गर्छ। त्यो 33 कोटी बाहिर नभइकन त्यो हामीभित्रै छ र 33 कोटीको यात्रालाई पार गर्दै ऊ इगल फ्रिक्वेन्सीमा कालको अधीनलाई ब्रेक गरेर, कालको म्याट्रिक्सलाई ब्रेक गरेर इगल फ्रिक्वेन्सीमा जान्छ। जुन इगल भनेको यस्तो पन्छी हो जुन बादलभन्दा पनि माथि जान सक्छ। बादल भनेको के हो? मनरूपी दूषित विचार थट हो, जो मनरूपी थटहरूभन्दा बाहिर जान सक्छ। त्यो नै टाइमलेस इभेन्टमा अथवा फेयरलेस इभेन्टमा जान सक्छ र कालको चक्रलाई अथवा त्यो कालको म्याट्रिक्सलाई तोडेर इगल फ्रिक्वेन्सीमा अथवा त्यो ब्लु इगलमा जान सक्छ र नयाँ आउने ईश्वरीय सत्तामा अथवा त्यो सत्ययुगमा, त्यो स्वर्णिम युगमा प्रवेश गर्न सक्छ र प्रवेश गर्छ। र म अब तपाईँलाई मैले के आग्रह गर्न चाहेँ भन्दा जति पनि मान्छेहरू ईश्वरीय सत्ता है, ईश्वरीय सत्ता अथवा थर्ड पोल M13 रा 13को ल एन्ड अर्डर अब यहाँ अथवा वान वर्ल्ड अर्डरको लागि अथवा तपाईँहरूको भाषामा भन्नुपर्दा न्यु वर्ल्ड अर्डरको अगेन्स्टमा खडा हुन चाहनुहुन्छ भने के अरे न्यु वर्ल्ड अर्डरलाई तपाईँहरूले आफ्नो इनर्जी, दुश्मनको एजेन्डा होइन, दुश्मन न्यु वर्ल्ड अर्डरलाई तपाईँले दुश्मन नसोचिदिनुहोस्, त्यसलाई आफ्नो माध्यम बनाउने, के अरे न्यु वर्ल्ड अर्डरलाई पनि आफ्नो माध्यम बनाएर नेक्स्ट टाइमलेस इभेन्टमा जानुको लागि हामी एउटा मुभमेन्ट, एउटा थर्ड पोल M13 रा अथवा ईश्वरीय सत्ताको मुभमेन्टलाई हामी अगाडि बढाउनको लागि जिज्ञासु साथीहरू अथवा एउटा यो धराको लागि, यो अस्तित्वको लागि खडा हुनुपर्छ र यो अस्तित्वको लागि जिउनुपर्छ हामी भन्ने साथीहरू कोही हुनुहुन्छ भने प्लिज एउटा हाम्रो संस्थामा हामी यो त संस्थामा चाहिँ हामी हायर गर्दैछौँ 1300देखि 13,000, त्यो त हाम्रो भोलिन्टियर प्लस जबको लागि हो हाम्रो, होइन, मतलब यानि कामको लागि हो। बाँकी यो ईश्वरीय सत्ताको लागि एक भएर काम गर्नु इच्छा छ, त्यसको लागि हामी law and order, universal law, universal philosophy भनौँ न, जुन कुराहरू हामी विश्वमा जुनसुकै मैले हाम्रो यो थर्ड पोल M13 रा किन आइएनजिओको रूपमा अगाडि बढ्छ भन्दाखेरि हाम्रो कुरा भनेको युनिभर्सल च्यानलिङ कुराहरू हो क्या, युनिभर्सल कोड कुराहरू हो। हाम्रो कुरा हामीले नचाहे पनि अटोमेटिक यो कुरा अटोमेटिक ब्रह्माण्डमा फैलिन्छ क्या हाम्रो कुरा, हामीले नचाहँदा पनि। त्यो भएको नाताले यो एउटा अहिले एउटा संस्थाको रूपमा दर्ता भए पनि, एउटा संस्थाको लागि दर्ता भए पनि भोलि यो world wide one nation one government one करेन्सीको रूपमा वर्कआउट यो यसको ईश्वरीय सत्ता वान वर्ल्ड अर्डरको लागि काम गर्ने भएको नाताले हाम्रो संस्थाले के अरे वान वर्ल्ड अर्डरको लागि काम गर्ने भएको नाताले र थर्ड पोल M13 राको सिस्टम 13को सिस्टमकोबाट रूपमा अगाडि बढ्ने भएको नाताले, 13औँ मोनार्की लागू हुने भएको नाताले, 13औँ किङ पनि इस्टाब्लिस हुने भएको नाताले, दैवीय सत्ता इस्टाब्लिस हुने भएको नाताले हामीसँग कोही सहकार्य गरेर पनि अगाडि आउन चाहन्छ भने पनि हामी उनीहरूलाई ल एन्ड अर्डर हामी दिन तयार छौँ, होइन। हामी त्यसको लागि हाम्रो काम स्टार्ट हाम्रो भइसक्यो, होइन। हिजो संस्थागत रूपमा हाम्रो हिजो मात्रै फाइनल भयो। अब तपाईँ व्यक्तिगत रूपमा जिउन चाहनुहुन्छ भने तपाईँ फेलियर हो। तपाईँ यदि त्यो भएर अहिले जुन हाम्रो बालेन सरकारकै तपाईँहरूकै अहिले बालेन सरकारकै कुरा गरौँ न, अहिले धेरै कुराहरू डिजिटाइजेसन गर्नुको पछाडिको कारण, टोटल्ली डिजिटल सिस्टममा लिनको पछाडि कारण टोटल्ली त्यो कसको लागि हो भन्दा हाम्रै लागि हो, 13कै लागि हो, होइन। त्यो तपाईँहरू अब इन्डिभिजुअल रूपमा तपाईँहरू केही गर्नु पाउनुहुन्न, टोटल्ली तपाईँ संस्थागत रूपमा गर्नु जानुभयो भने तपाईँहरू सक्सेस हुनुहुन्छ। मेन समस्या के हो भन्दा 3D वर्ल्डमा चाहिँ पार्टिकल फर्ममा जाँदा पनि सक्सेस हुन्थ्यो। अब 5D मुभमेन्टमा जुन जाँदैछौँ हामी, न्यु एरा सिभिलाइजेसनमा जुन हामी जाँदैछौँ, त्यहाँ चाहिँ टोटल्ली संस्थालाई हामी जिउने हो, संस्था हाम्रो लागि जिउने हो क्या त्यहाँ के अरे हामी संस्थाको लागि जिउने हो। संस्था टोटल्ली संस्था प्रत्येक मान्छेको लागि दिन्छ। त्यो भएर हामी एउटा अहिले हामीले जुन सबैले हामी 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 भन्यो कि हामीले चाहिँ 13 13 13 13 के अरे 13 भन्यौँ। यो पृथ्वीमा अहिले जस्तै मानौँ यहाँ अहिले 5जना छौँ, 5जनाले 13 13 13 13 भन्यो भने के भयो, सेन्टर पोइन्ट भनेको 13 ल एन्ड अर्डर भनेको 13 हो कि 13 13 13। त्यो भएर 13 भनेको ट्रु म्याट्रिक्स नम्बर भन्छ, के अरे ट्रु म्याट्रिक्स नम्बर, आधा हैगत आधा फसाना, के अरे आधा रियल पनि हो, अल्फा पनि हो, ओमेगा पनि हो, ऊ डेभिल पनि हो, गड पनि हो, दुइटै काम गर्छ क्या 13ले। त्यो भएर रेडिकल पनि हो, ब्लु इगल पनि हो। वान वर्ल्ड अर्डरले नि, वान वर्ल्ड अर्डरका मान्छेले यदि यो संसारमा वान वर्ल्ड अर्डर उनीहरूले ल्याउँथेनन् भने तपाईँ हामी अहिले यो new world order sorry new world अर्डरका मान्छेहरूले उनीहरूले न्यु वर्ल्ड अर्डरको कुरा यदि गर्थेन भने हामी अहिले यहाँ वान वर्ल्ड अर्डरको लागि कुरा गर्थेनौँ होला कि। अब तपाईँ हाम्रो जिम्मा, अब तपाईँ हाम्रो जिम्मा, अब तपाईँ हाम्रो काँधमा छ अब वान वर्ल्ड अर्डरको लागि काम गर्नुपर्ने, ईश्वरीय सत्ताको लागि, थर्ड पोलको लागि काम गर्नुको लागि तपाईँ हाम्रो नेतृत्व, तपाईँ हाम्रो जिम्मेवारी भएको नाताले होइन, अब कोही इच्छुक भएर सहकार्य गरेर होइन हामीसँग कोही चाहनुहुन्छ अथवा त्यो इच्छा छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामी पुरा ल एन्ड अर्डर के हो त, यो ब्रह्माण्डको ल एन्ड अर्डर के हो र कसैले 13को कोडलाई होइन, कोडलाई रिभिल गर्छ भने त्यसलाई चक्रपति सम्राट हामी बनाउनेछौँ। के अरे त्यसलाई चक्रपति सम्राट हामी बनाउनेछौँ। 13को कोडलाई जसले रिभिल गर्छ नि त्यसलाई हामी यो पृथ्वीको राजा बनाउँदैछौँ,
पृथ्वीकै राजा।
पृथ्वीको राजा हामी बनाउँछौँ। त्यसको लागि सबै कोडहरू, प्याटर्नहरू, सिस्टमहरू, ल एन्ड अर्डरहरू सबै आइछ।
अब आउने भनेको पनि पृथ्वीकै राजा हो।
पृथ्वीकै राजा हो, 13औँ राजा हो, 13औँ चक्रपति ईश्वरीय सत्ता होइन, दैवीय सत्ता। अब त्यसलाई मैले आफ्नो हाम्रो ल्याङ्ग्वेजमा भनेको छौँ थर्ड पोल M13 रा भन्यो, युनिभर्सल ल एन्ड 13 ल एन्ड अर्डरको कुरा गऱ्यौँ हामीले। जसले 13को कोडलाई रिभिल गर्छ त्यसलाई हामी यो पृथ्वीको चक्रपति सम्राट हामी बनाउँछौँ। र यदि त्यो आएन भने हामी हाम्रो संस्थाबाट क्रिएट गर्नुहुन्छ। हामी त माया क्रिएट गर्ने हो, के अरे I create my own reality. मलाई कस्तो संसार चाहिएको छ त्यो मैले क्रिएसन गर्ने हो कि। मैले बल्ल हिल गरिसकेपछि, मैले क्रिएसन गरेपछि बल्ल रिफ्लेक्ट रिजोनेन्स हुन्छ, मतलब मेनिफेस्टो हुन्छ। त्यो भएको नाताले हामी टोटल्ली अगाडि बढिसकेका छौँ। कम्तीमा पनि हामीलाई इमिडिएटली 1300 जनादेखि लिएर हाम्रो हप्तामा 3 दिन जति चाहिँ फुल ड्युटी हुनसक्छ, 8 घन्टाको होइन, बाँकी 4 घन्टा होइन, हामी 1300 जनादेखि लिएर 13,000 जना
बाँकी 4 घन्टा 4 दिन 8 घन्टा काम गर्नुहोस्, 3 दिन 8 घन्टा काम गर्नुहोस् हुनसक्छ, बाँकी नभए 4 घन्टा हुनसक्छ काम गर्नुहोस्।
3 दिन चाहिँ हुनसक्छ त्यो, नत्र हाम्रो 4
15,000 देखि 30,000 खल्तीमा हालेर लिएर जानुहोस्।
हाम्रो काम भनेको एकदम फेरि एकदम हार्ड होइन, एकदम नेचरसँग होइन? हामी हाँस्दा बोल्दा खाँदा पनि अब पैसा के अरे उत्पादन हुने त्यस्तो चिज हामी क्रिएट गर्दैछौँ कि। पैसा भने जस्ट इनर्जी हो कि, के अरे इनर्जी हो, होइन? यो पनि हाम्रो जुन यो बायोलोजिकल बडी छ, यो बायोलोजिकल बडी पनि एउटा इनर्जी, बायोलोजिकल भरे बायोलोजिकल जुन ऊ छ यो बायो इनर्जी हो हाम्रो।
हजुर
यसलाई जस्ट हामीले नेचर फ्रिक्वेन्सीसँग ट्युनिङ गर्ने हो।
हजुर। आजको कार्यक्रम यतिमै टुङ्ग्याउँ।
हजुर
फेरि पनि हामी विषयहरू धेरै छन्, किन कन्टिन्यू गर्नु नै छ। अब चाँडै नै परिवर्तन पनि हुँदैछ, दैविक सत्ता पनि आउँदैछ।
हजुर,
अहिले हामीले कुराकानी गरिरहँदाखेरि जे जे विषय तपाईँले बताउनु भयो, धेरैलाई त यो काल्पनिक विषय, अब कतिपयले नेगेटिभ कमेन्ट पनि गर्छन्, प्रतिक्रिया पनि राख्छन्, मान्छे खुस्किएका छन् भन्लान्, फलानु चाहिँ हस्पिटलमा लैजा भन्लान्, तर पनि तपाईँलाई यसले केही पनि फरक पर्दैन
मलाई केही फरक पर्दैन। यहाँनिर एउटै पोइन्ट जोड्न चाहेँ। मेरो कुरालाई कसैले यदि काल्पनिक सोच्छ भने तिनीहरूलाई मैले एउटै मात्र कुरा मैले के अरे रिमाइन्ड गराउन चाहन्छु, के अरे एउटै कुरा मात्रै रिमाइन्ड गराउन चाहन्छु। मैले तपाईँकै इन्टरभ्यूमा, तपाईँकै पोडकास्टमा आएर मैले फर्स्ट इन्टरभ्यूमा मैले के भनेको थिएँ भन्दाखेरि पैसा चाँडोभन्दा चाँडो कोल्याप्स हुँदैछ के अरे भनेको थिएँ, होइन?
भन्नुभएको थियो।
त्यो कुरा मैले भनेको थिएँ। सायद 26मै पनि त्यो बैङ्कहरू बन्द हुनसक्छ भन्ने कुरा पनि जोडेको थिएँ। त्यतिखेर मान्छेलाई के लाग्थ्यो भन्दाखेरि यो कहाँको बौला आयो, कहाँको, त्यतिखेर पनि त मान्छेले नराम्रो
खुस्क्यो, आधा आधा खुस्किसक्यो, पाटन हस्पिटलमा लानु पर्यो भन्छन्।
मान्छेले हो, मान्छेले भन्ने कुरा त छँदैछ नि, तर त्यो कुरा कसले पुष्टि गरिदियो भन्दाखेरि तपाईँलाई जसलाई पैसाको गड फादर मान्नुहुन्छ, के अरे पैसाको गड फादर
एलन मस्क
एलन मस्क, कमसेकम एलन मस्कले त भनिसक्यो, मेरो कुरालाई त पुष्टि गरिसक्यो उसले।
36सम्म चाहिँ पैसा रहँदैन,
उसले 36 भन्यो, त्यो त धेरै परको कुरा हो, चाँडै हुन्छ। मेरो कुरा मान्नुहोस्, जुन मलाई हुन त कसैलाई मलाई विश्वास गरौँ नगरौँ मलाई मसँग मतलबको कुरै छैन कि। मैले भने म टाइमलेस इभेन्टमा छु कि, कसैले गाली गऱ्यो भने उसैलाई लाग्छ कि, के अरे उसैलाई लाग्छ, रिटर्न हुन्छ, ब्याक हुन्छ उल्टा।
उसैलाई लाग्छ।
कोही मलाई मार्न, मैले भने नि कोही मलाई मार्न चाहन्छ भन्यो भने ऊ आफू मरिदिन्छ कि, उसको फ्यामिलीमा घटना घटिदिन्छ। मेरो धेरै घटना छ मेरो लाइफमा।
ए त्यस्तो भएको छ है।
मेरो घटना एउटा म तपाईँलाई एउटा घटना घटाउँछु भरे, एउटा मलाई पनि थाहा हुन्छ, मलाई पनि यस्तो कुरा थाहा थिएन कि।
ए
म एउटा यो सानो एउटा टपिक चाहिँ मैले जोड्न चाहेँ। म बसेको घर चाहिँ ट्रायङ्गल फर्ममा थियो कि, इल्युमिनाटी सेपमा, टोटल्ली ट्रायङ्गल फर्ममा थियो म बसेको घरमा।
त्रिकोणात्मक आकारमा
अनि त्यो घरमा म कहिले तालचा लाउँथिनँ कि, म आउट अफ भ्याली जाँदा पनि म त्यो घरलाई त्यत्तिको ओपन मतलब लक नलगाएर छोडिदिन्थेँ कि,
कोठा तपाईँ तालचा नलाइकन जानु।
तालचा नलाइकन म जान्थेँ कि। अनि मेरो के हुन्थ्यो भन्दा मेरो अखण्ड बत्ती बलिरहन्थ्यो कि।
ए
मैले कतिसम्म सकेँ I don't know है, अब मैले जतिसम्म सकेँ मैले अखण्ड बत्ती मेरो बलिरहन्थ्यो कि हमेसा, होइन?
ए हजुर, अहिले निभ्यो कि बलिराखेको छ?
त्यो कुरा अहिले खोल्न आवश्यक छैन, जो अखण्ड बत्ती मेरो बलिरहन्थ्यो भनौँ न।
ठिक छ ठिक छ,
म के चाहन्थेँ भन्दाखेरि मैले यति उसको लागि यति कर्म गरेँ हो भने यो मेरो रुममा कस्तो पात्र आउने हो त्यो मेरो मैले त यो त यस्तो माछा खाने आउँ अरे राम्रो मान्छे आइज नराम्रो मान्छे आइज, मैले त्यसलाई के अरे के भन्छ महत्त्व र त्यसलाई प्राथमिकता र मैले यो मान्छे कस्तो हो भने मैले त्यसलाई मैले जज पनि त गर्न सक्दिनँ होइन।
त्यसलाई महत्त्व दिनु भएन, प्राथमिकतामा राख्नु भएन।
त्यो त ईश्वरले कस्तो मान्छे पठाउने र कस्तो मान्छे नपठाउने भनेको त्यो ईश्वरको हातमा हुन्छ होइन। अनि भयो के भन्दाखेरि मैले चाहिँ हमेसा त्यो गर्थेँ। अनि मैले एकजना त्यस्तै पात्रहरूलाई मैले इन्भाइट गराएको थिएँ र म त्यहाँ राखेर म आफ्नो चाहिँ मेरो एउटा त्यस्तै साधना होला सायद के क्रममा म बाहिर गएको थिएँ आउट अफ भ्याली होइन।
उहाँलाई छोडिदिएर
म छोडेर मेरो कोठामा छोडेर जोस उनीहरूले नै भनेर थाहा पाएको मैले।
चिनजानकै मान्छे हो के? ए
अनि मेरो त अब दराजमा पनि मैले लक लाउँथेन, जस्ट दराजभित्र मसँग एउटा के थियो भन्दा त्यो एउटा नम्बरवाला हुन्थ्यो नि, त्यो एउटा सुटकेस नम्बरले लक, नम्बर लकवाला चाहिँ मसँग थियो।
ए त्यो नम्बर लकवाला।
त्यो नम्बर लकवाला लगभग मैले लगाएको थिएँ है, नम्बर लकवाला लगाएको थिएँ। त्यो भइदिएछ के भन्दाखेरि त्यो नम्बर लकवाला मान्छेले चाहिँ अरे त्यो सुटकेसलाई चाहिँ त्यो मेरो अथेन्टिकबाट मलाई पनि त्योभन्दा अगाडि मलाई थाहा थिएन कि यस्ता कुराहरू।
हजुर हजुर।
अनि त्यो लक चाहिँ खुलाउन लागेछ कि त्यो मान्छे, त्यसलाई फोड्न जबरजस्ती त्यसलाई फोड्न छोडे लागेछन् कि।
ए फुटाउन लाग्यो।
भइदिएछ के भन्दाखेरि ड्याङ्ग झरेर होपलेस भएछ, बेहोस भएछ।
ती ढलेर कि तल झर्या?
त्यहीँ झरेर, त्यहीँ झरेर अटोमेटिक झरेर बेहोस भएछ।
ती अटोमेटिकली त्यहीँ ढल्यो।
अनि अर्को मान्छे पनि ढल्दिएछ।
है कुरा अचुभ। मलाई पनि अचम्मै लाग्यो। पछि त्यो यो कुरा मलाई केही समयपछि मात्रै भन्यो क्या यो कुरा मलाई। अनि मैले के सोचेँ, मैले के रियलाइज गरेँ भन्दाखेरि मैले त यसको जिम्मेवारी मैले कुनै व्यक्तिलाई दिएँ होइन त, मैले आफूले पनि लगाएँ होइन, मैले त उसलाई छोडेको थिएँ होइन।
हजुर
कस्तो नियतबाट आउँछ भन्ने कुरा त मलाई थाहा थिएन नि त होइन।
हजुर
मैले उसलाई टोटल्ली जिम्मा उसकै हातमा छोडेको थिएँ, राम्रो ल्याउने नराम्रो ल्याउने के गर्ने कस्तो गर्ने होइन। मैले अथुराइ त दिएको थिएन त्यो लक खोल्नलाई होइन। मसँग सोधे भए पनि मैले लक भन्थेँ नभन्थेँ त्यो अलग कुरा हुन्थ्यो। त्यो घटना मेरो लाइफमा त्यो मलाई नै चकमा बनाइदियो क्या त्यो घटनाले। यस्तो पनि हुँदो रहेछ। म चाहिँ कस्तो भन्दाखेरि मैले त्यो लकै नलाएर हिँड्थेँ म चाहिँ होइन। म चाहिँ कसलाई होइन सधैँ उसैको लागि विश्वास गर्थेँ, कस्तो ल्याउने नराम्रो भने नि मैले मोबाइल सबाइल आदि इत्यादि सबै कुरा यत्तिकै छोडिदिन्थेँ कि, छोड्थेँ कि म होइन।
हजुर।
त्यो कसैले पनि त्यो आँटै गर्दैन कि, जस्तो जस्तो नराम्रो मान्छे त त्यो छिन्नै सक्दैन पहिलो कुरा। त्यो त ती पात्र कस्तो फेरि मैले ल्याएका पात्रहरू होइन, मैले ल्याएँ, ईश्वरले ल्याए भन्नु मिल्दैन कि भगवान्ले ल्याए भन्नु मिल्दैन। ती मैले ल्याएका पात्रहरू, ती मैले ल्याएका पात्रहरूले त्यो त्यस्तो कर्म गर्दा तिनीहरूलाई त्यस्तो भइदियो कि।
तपाईँले ल्याउनु
त्यो भएर मलाई कसैले गाली गर्दा नगर्दा मलाई कुनै कुनै रत्ती भर पनि मलाई म त के थाहा छ, गाली गर्दा मैले ब्लेसिङ प्राप्त गरेर आएको छु। मलाई अझ गाली गर्नुहोस् कि प्लिज,
त्यस्तो हुन्छ है।
ब्लेसिङ उनीहरूको मेरो नेगेटिभ ऊर्जाहरू उनीहरूले लिइरहेको छन् कि, मलाई प्लस पोइन्ट हो यो त। मेरो पास्ट लाइफको कर्म उनीहरूले आफ्नो टाउकोमा बोकिरहेको छन्। त्यो त गाली गर्छन् भने त मलाई सौभाग्यको कुरा हो, राम्रो कुरा हो। त्यो भएर मलाई उनीहरूले गालीको रूपमा दिए, तर मैले त्यो गालीलाई मैले के को रूपमा ग्रहण गरेँ, आशीर्वादको रूपमा ग्रहण गर्दैछु म। त्यो आशीर्वाद, त्यो चेतना मैले त्यो फ्रिक्वेन्सी रिजोनेन्स गरिरहेको छु नि त मैले उनीहरूको गालीलाई नै मैले आशीर्वादको रूपमा रिसिभर गरिरहेको छु। त्यो भएको नाताले अब एउटा मैले डेफिनेटली यो कुरा धेरै लम्बाएर पनि केही छैन, जस्ट एउटा हामी थर्ड पोलको लागि हाम्रो वर्कआउट अगाडि बढिसक्यो।
ठिक छ सङ्गीत सर, अब कुराकानी लामो भयो।
ओके, thank you, यही भन्न चाहेँ। हजुर
अब तपाईँले जति पनि कुराहरू बताउँदै हुनुहुन्छ ती कुराहरू समयले देखाउँदै जालान्, पुष्टि गर्दै जालान्।
हजुर हजुर
हामी एकपटक मात्र कुराकानी गर्दैनौँ, हाम्रो उद्देश्य यति मात्र छैन। हामीले गरेका कुराहरू चाहिँ प्रमाणको रूपमा हाम्रो हिमाल अनलाइन टेलिभिजनमा त्यो छँदैछ र ती पुरा हुन्छन् कि हुँदैनन् भन्ने कुरा त फेरि समयले नै त्यसलाई पुष्टि गर्दै जाला।
हजुर,
हामी निरन्तर कुराकानी गर्छौँ। धेरै धेरै धन्यवाद।
Okay, thank you.